안녕하세요, नमस्कार सबैजनालाई। म हेलम इन्स्टिट्युट जोरपाटीबाट विनोद लोन। म आज पनि हाम्रो इम्पोर्टेन्ट च्याप्टर है, एकदमै के हो त हाम्रो इम्पोर्टेन्ट च्याप्टर लिएर उपस्थित भएको छु। यहाँहरूले पनि आफ्नो परीक्षाको लागि यदि तयारी हुनुहुन्छ भने यो इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ के त दोहोऱ्याइ तेह्राइ तपाईँले पुरै आउने गरी चाहिँ मजाले पढ्नु है। बुकबाट पनि धेरै क्वेसनहरू आइरहेको छ, अझ धेरै कति क्वेसनहरू सोधिरहेको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। त्यही भएर तपाईँहरूले बुकले चाहिँ हेला नगर्नु होला। जसरी चाहिँ बुकबाट चाहिँ के हो त धेरै क्वेसनहरू आउने भएकोले आउट क्वेसनबाट फट्टाफुट्टा आउने सामान्य कुरा आउँछ, तर बुकले पनि नछोडौँ भन्ने हिसाबले चाहिँ मैले आज पनि भिडियो बनाउन गइरहेको छु। राम्ररी हेरेर तपाईँले पनि आफ्नो के त पढाइप्रति के त निरन्तर दिनुहोला भन्दै त्यसो भए अब हामी भिडियोतिर जाउँ है त। ल ल हेरौँ। त्यसो अब हामी इल्की मुनतिर जान्छौँ है त। ल इल्कीतिर जाउँ। अब बुक चाहिँ के त हामी निरन्तर पढ्ने बानी गरौँ है त। बुकलाई छोडिदिने, आउट क्वेसनतिर ध्यान दिने काम चाहिँ नगरौँ होला है, एकदम कम गरौँ। ल ल 1 देखि 2 मा छ थम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर मानुन थनाना भन्नाले मिल्ने शब्द वा मुन्जाङुल वाक्यलाई खोरसिप्स्यो छान्नुहोस् भन्छ। अब यो पिक्चर एकचोटि हेर्नुहोस् त, यो मान्छे चाहिँ के हो त यसो हात बाँधेको जस्तो छ। 2 बजे नै के हो त यो मान्छे हिँड्दैछ, के अरे यहाँबाट निस्किँदैछ भनेपछि अब यसमा हेरौँ 2 PM अथवा के अरे यो चाहिँ दिउँसोको 2 बजे है, ओहो थुसी भन्दै हुन्छ, के अरे ओहो थुसी इम्निदा है। त्यसै छुलजाङ भनेको व्यावहारिक यात्री अथवा तपाईँको यात्रा जानु के कुनै पनि तपाईँको कम्पनीको कारणले व्यवसायिक कारणले कहाँ यात्रा जाने गर्दा यो चाहिँ बिजनेस के हो त भ्रमण हो है। के अरे व्यापारिक के अरे तपाईँको यात्रा हो, चाहिँ घुम्न जाने भन्ने अर्थ लाग्छ यसले चाहिँ। अर्को छोइदिए भनेको कामबाट छिटो निस्किनु, ख्यालगुन भनेको अरे घायल गर्नु अथवा तपाईँको के त कम्पनीमा हाजिर नहुनु भन्ने अर्थ लाग्यो। थुइगुन भनेको तपाईँको छुट्टी भन्ने अर्थ लाग्यो है। ल अब यहाँ चाहिँ 2 बजे लेखेको छ, 2 बजे छुट्टी त कम्पनीमा प्रायः हुँदैन। अनि यो मान्छेको त हात पनि अलिकति के त अलिकति हातमा के फ्र्याक्चर भएको जस्तो छ, त्यही भएर हामी छुलजाङ भने व्यापारिक यात्रा त पक्कै होइन। छोइदियो भने कामबाट के त छिटो निस्क्यो भने चाहिँ राइट एन्सर कति छ हाम्रो 2 मा छ ख्यालगुन भने घायल, घायल भन्दा यो मान्छे कम्पनीमा गएकै हुँदैन थियो तर कम्पनीमा बाटै निस्किरहेछ, त्यही भएर ख्यालगुन भने भएन। थेगुन भनेको त तपाईँको छुट्टीको समय भएको छैन, कम्तीमा 5 बजीतिर हुन्छ है, 4:30 बजे 5 बजेपछि मात्रै छुट्टी हुन्छ। त्यही भएर हाम्रो राइट एन्सर कति भयो यो चाहिँ 1 चाहिँ रहेछ। अब हेरौँ हामी 2तिर जाउँ। हामीले बुकबाटै धेरै क्वेसनहरू आउने हुँदा बुकलाई के हो त माया नमारौँ, सबैले हेरौँ। सुदाङ भनेको भत्ता, हेर्नुहोस् यो मान्छेले के त भत्ता पाइरहेको छ है। ल एकले भन्छ थैजीको मूल फत्को सुन्दा भनेको रे अवकाश भत्ता पाइरहेको छ। तपाईँको अवकाश भत्ता कोरियामा 1 वर्षभन्दा माथि गऱ्यो भने तपाईँले के त अवकाश भत्ता पाउनुहुनेछ, त्यही भएर अवकाश भत्ता पाइरहेको छ भन्छन्। दुईले भन्छ सुदाङल फत्को सुन्दा भत्ता पाउँदैछ, यो चाहिँ के त एक्स्ट्रा भत्ताहरू हो, कुनै पनि भत्ताहरू दिन्छन्, जस्तै रातिको हाम्रो यागन सुदाङ भयो, अर्को यन्जङ सुदाङ होइन, यस्तै गरेर तपाईँको सुदाङ भत्ताहरू भयो। इन्सारुल हगु सुन्दा अभिवादन गर्दैछन्, योरिलो हगु सुन्दा खाना बनाउँदैछन् भनेपछि तपाईँको विचारमा एन्सर के हुनसक्छ हेर्नुहोस् त। अब हो अब सुदाङै छ, सिम्पल होइन, सुदाङल फत्को सुन्दा। थैजिगुम भनेको त कुनै पनि कम्पनीमा 1 वर्षभन्दा माथि गरेको खण्डमा तपाईँलाई थैजिगुम पाउने गर्छ, कम्पनीबाट के त अवकाश लिने बेलामा अथवा नेपाल आउने बेलामा। इन्सा अभिवादन भयो, योरी खाना बनाउनु भयो, त्यही भएर यिनीहरू पनि मिलेन। त्यसो भए अब 3तिर जाउँ। 3मा भन्छ सम्मानेछ साबन 3 देखि 4मा थम छिर्मुने दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस् भन्छ। थम थनवा दिएको शब्दोलीसँग ख्वान्की भनेको रे सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवासिमिका के हो भन्छ। त्यसमा हेरौँ छु युइल भनेको रे हप्ते बिदा, यो जहिले पनि हामीले बुझ्नुपर्छ। छु युइल भने कुन बार हो भन्नुहोस् त, इरियोइल, के अरे इरियोइल हामीले छु युइल भनेर भन्छौँ। यदि तपाईँले कम्पनी 5 दिन काम गरे बापत चाहिँ एक दिनको तपाईँले बिदा दिने चलन छ, यो चाहिँ के त छु युइल हो। खुल्लो चाहिँ नाल भनेको श्रमिक दिवस के अरे मजदुर दिवस, यो जहिले पनि कति हुन्छ तपाईँको 5 महिनाको 1 गते है। ओवल इरिल के भन्नु पर्यो, ओवल इरिल इम्निदा है। ल खुल्लो नारो अन्जिमनिका भनेपछि के त तपाईँको ओवल इरिल इम्निदा है, इल भनेको 1, इल भनेको गते, फेरि ओवल इरिल इम्निदा भनेको खुल्लो चाहिँ नाल। यन्सा युगा भनेको कम्पनीले गर्दा कुनै पनि कम्पनीमा तपाईँले 80% भन्दा कम्पनी सञ्चालन भएको 80% भन्दा काम गरे बापत तपाईँलाई दिने 15 दिने बिदा, के अरे 15 दिने बिदा। सेङ्नी युगा भनेको राजसोला बिदा, यो चाहिँ महिलाहरूले के त प्रायः जसो महिनामा एकचोटि पाइने बिदा हो भनेपछि हेरौँ हाके युगा भनेको रे गर्मी बिदा, के अरे गर्मी बिदा। फप्चङ हुइल कानुनी बिदा, कानुनले निश्चित गरेको, यो चाहिँ कानुनले तोकिएको। म्यङजल युगा चाडपर्व बिदा है, चाडपर्व सलनाल सुसक जस्ता दिने। यक्चङ हुइल भनेको तपाईँको सम्झौता बिदा।
ल हेरौँ, त्यसपछि सम्झौता बिदा भयो के हो त कुनै पनि कम्पनीमा के अरे कानुनमा के हो त त्यो चाहिँ आबद्ध भएको हुँदैन। साउ र तपाईँ दुईजना आपसी समझदारी हुन्छ भने यक्साङ ह्युल भन्नुपर्छ। फेरि छु ह्युल खुल्नु नाल साउ र तपाईँ दुईजना बिच आपसी समझदारी हुँदैन भनेपछि यो के भयो, होइन रहेछ। म्यङजल भने कुनै पनि चाडपर्व छ या चाडपर्व दिएको छैन। त्यसमा अर्को हेरौँ, हागे ह्युगा भने गर्मी बिदा हो है। फिसारुल खादा पनि भन्छ, यो होइन। यरुम ह्युगा पनि भन्छ, यो होइन। त्यसमा के भन्छ, फप्चाङ ह्युगा कानुनले निश्चित गरेको अथवा कानुनले गरे तोकेको। फप भनेको कानुन, छङ खादा भनेको तोक्नु है, ह्युल भनेको बिदा, यसरी पढ्नु होला। फप भनेको कानुन, छङ भनेको तोक्नु है। कानुनले तोकेको बिदा भनेपछि छङदा पनि कति भयो त, यी भन्छ हाम्रो एन्सर रहेछ। अब जाउँ चारतिर। चारमा हेरौँ, त्यसो भए थाम थनाए दिएको शब्दको दिएको शब्दावलीको पिसथन मारुन उस्तै कुरा चाहिँ मुवासिमिका के हो? र दिएको शब्दावलीको उस्तै कुरा के हो भन्छ। संयोगुम भनेको रे तपाईँको एक्स्ट्रा भत्ता हो अथवा बोनस हो यो चाहिँ है। त्यसो भए हेरौँ, बोनस इङ्ग्लिसमा बोनस भन्छ, कोरियनमा संयोगुम भन्छ है। कुरो बुझ्नु होला, संयोगुम भनेको कोरियनमा, इङ्ग्लिसमा बोनस भनेको त बोनस भनेपछि यो सिधै यो भइहाल्यो। सिकु भनेको घन्टे ज्याला, एक घन्टामा कति पैसा पाउने भन्ने कुरा चाहिँ तपाईँको सिकु भन्छ। सेकुम भनेको कर हो है, उस्तै कुरा अब करसँग बोनस त मिलेन। सुदाङ भनेको भत्ता है। त्यसमा अब तपाईँको एन्सर के भयो, बोनस नै भयो भने कुन भयो राइट एन्सर चाहिँ बोनस हो भने चाहिँ बोनस नै भयो, सुदाङ चाहिँ होइन रहेछ है। सुदाङ चाहिँ कुनै पनि तपाईँले काम बढी गरे बापत पाइने, राति काम गरे बापत पाइने होइन, अनि ह्युल बिदामा काम गरे पाइने चाहिँ सुदाङ हो। सुदाङ भनेको भत्ता हो, काम गरे बापत पाइने भत्ता। यो चाहिँ के त तपाईँको यो चाहिँ काम नगरे पनि कम्पनीले दिने चाह्यो भने तपाईँ कम्पनी नाफामा छ, कम्पनी एकदम के त राम्ररी फस्टाएको छ भने तपाईँले केही पैसाको हिस्सा चाहिँ के त साहुले दिने गर्छ। यसलाई हामी के भन्छ संयोगम अथवा बोनस भनेर भन्छौँ। ल त्यसमा अब पाँचमा एकचोटि हेरौँ। पाँचले भन्छ फिङखाने भन्नाले खाली ठाउँमा थुरागाल जाने वा छिर्ने, खाजाङ आलमा जुन सबैमा मिल्ने खासल कुरालाई खोरो सिप्सियो छान्नुहोस् भन्छ। छनुन भनेको रे म चाहिँ छिनन्चुए गत हप्तामा मेइल प्रत्येक दिन छुलगुने सुविधा काम गरेँ रे।
यो मान्छेले चाहिँ गत हप्तामा प्रत्येक दिन अथवा कुनै पनि ग्याप नभइकन दिन के त प्रत्येक दिन चाहिँ उसले काम गर्यो, काम गर्ने दिनहरू। त्यसमा इल्चुइल तोङ्गान भन्नाले एक हप्ताको अवधिभर, इल्चुइल तोङ्गान भने एक हप्ताको अवधिभर चाहिँ डर छ। अप्सी भनेको नभइकन अथवा नगरिकन इरुल हेस काम गरेर हारुए एक दिनको युगुप सुगारल भनेको तलबी बिदा चाहिँ फादा सुविधा पाए प्राप्त गरे भन्छ। त यदि तपाईँले चाहिँ कुनै पनि कम्पनीमा खेसोक अथवा लगातार रूपमा चाहिँ 5 दिन काम गर्यो भने तपाईँलाई एक दिन बिदा दिन्छ भन्ने कुरो गर्दै जस्तो छ है। एकचोटि हेरौँ। छनुन भनेको म चाहिँ छिरन्चुए गत हप्तामा मेल प्रत्येक दिन छुलगुन हे सुविधा के हो त काममा गएँ अथवा ड्युटी गरेँ भन्छ। इल्चुइल जङ्गार भनेको त एक हप्ताको अवधिभर चाहिँ डट डट अप्सी नगरिकन अथवा नभई इरहेस काम गरेकोले हरुए एक दिनको युगुप सुकारल भनेको त अब तलबी बिदा चाहिँ फादा सुविधा पाए प्राप्त गरे भन्छ। त्यसमा नभइकन भनेको छ हेरौँ। थेको यो ख्यालकुन भनेको तपाईँको घायल के अरे घायल हुनु हो। फ्याङ्गा भनेको बिरामी बिदा के अरे बिरामी बिदा, छिकक भनेको ढिला होइन ढिला, थेकुन भनेको छुट्टी। हेर्नुहोस् अब के भयो त्यसो भए अब हेरौँ, नभइकन अथवा के अरे नगरिकन, छुट्टी नगरिकन भन्ने नि मिल्छ मिल्ने चाहिँ। अब छिको ढिलो नगरिकन काम गरेर भयो, या चाहिँ बिरामी बिदा नगरिकन भयो, यो चाहिँ घायल नगरिकन भयो। तपाईँको विचारमा एन्सर के हुनसक्छ त? अब छुट्टी नगरिकन भन्ने कुरो भने छुट्टी भनेको बेलुका तपाईँ छुट्ने बेलाको कुरा भयो। त्यसपछि ढिला नगरिकन काम गरे भने तपाईँको तलब दिने भन्ने कुरा होइन। तपाईँ रेगुलर त्यो के भन्छ 월요일부터 금요일까지 हो, 월요일부터 금요일까지는 계속 일하면 एक दिनको के पाउनुहुन्छ र तपाईँले? के पाउनुहुन्छ त? पैसा पाउनुहुन्छ युगुप 휴가 भनेपछि यो पनि मिलेन। 정답은 के रहेछ हाम्रो चाहिँ ख्यालगुन
हो। मैले चाहिँ गत हप्तामा प्रत्येक दिन है, गत हप्तामा प्रत्येक दिन अथवा दिनदिनै काम गरेँ, एक दिन अवधिभर पनि घायलै नगरिकन, घायल नगरिकन के त घायल नगरिकन काम गरेर है, घायल नभई काम गरेर एक दिनको के पाउनु भयो त तलबी बिदा पाएँ भने चाहिँ ख्यालगुन अप्सी गर्नु है। घायल नगरिकन गऱ्यो भने तपाईँले आइतबारको पैसा पाइन्छ। यदि तपाईँले यो 5वटा बारमा कहिले कुनै पनि एउटा बार चाहिँ तपाईँले छुट्यो भने तपाईँले आइतबारको पैसा पनि पाउनुहुन्न, नगएको दिनको पनि पैसा पाउनुहुन्छ भने चाहिँ 2 दिनको के त पैसा चाहिँ तपाईँले नपाउने हुन्छ। ल अब जाउँ छतिर। छले भन्छ गले एकचोटि हेरौँ, ग र न कुराकानी गर्दै रहेछ। गले भन्छ आन्सेगी भनेको अनुहारको भाव अथवा उनीहरूको रङ हान्छो राम्रो छैन नि है। मान्छे अब तपाईँको कोही मान्छे बिरामी अथवा अलिकति उसलाई के अरे सन्चो छैन भने हामी अनुहारबाट पनि के भाव के हो त भावनाबाट पनि हामी देख्छौँ। त्यही भएर के त नराम्रो छ नि, अनुहारको भाव नराम्रो छ त। इल्चिक थुरगासा चाँडै गएर, थुरगाता छिर्नु मात्रै नभइकन कामबाट चाँडै जाने पनि हुन्छ है। के अरे कामबाट चाँडै जानु पनि हो त के हो रे थुरगासा है, कामबाट के अरे चाँडै निस्कनु। ल त्यसमा अब अंशके अंश भयो भनेको अनुहारको रङ चाहिँ नराम्रो छ। इल्चिक थुरगासा कामबाट चाँडै गएर सिनुङ्गे आराम गर्ने कुरा चाहिँ अति हो, कस्तो हुन्छ भन्यो। अब यो देखेको साथीले भन्यो कि अनुहारको रङ नराम्रो छ अथवा अनुहारको त्यो भाव चाहिँ अलिकति के त अप्ठ्यारो जस्तो छ, चाँडै गएर आराम गर्ने कुरा कस्तो हुन्छ भनेर साथीले भनेछ। अब उहाँले जवाब दिन्छ ने भनेको हजुर हो नि, ने भनेको हो भनेको है, हजुर भनेको हजुर अनुहारको भाव त राम्रो त छैन। मन्ज उहाँले गएपछि गए पनि कस्तो हुन्छ भनेपछि मन्ज पहिला थुरगा फोगे सुमिरा भनेको त गएर हेर्नेछु है, त्यसो भए त जान्छु अनि गएर त आराम गरेर हेर्नेछु भनेको है। मन्ज भनेको पहिला, थुरगा भनेको छिटै गएर हेर्नेछु, न केही भयो कि न आराम गरे हुने कि है। त्यसमा हेरौँ युजिक भने के भनेको थियो भन्नुहोस् त। हो यदि तपाईँको 15 दिनभन्दा माथिको बिदालाई हामीले के त ह्युजिक भनेर भन्छौँ। 15 दिनभन्दा बढी बिदा अथवा आफैले लिएको बिदालाई मात्रै हुन्छ, आफूले सिन्चङ गरेर निवेदन लिएको बिदा हो यो ह्युजिक। के अरे ह्युजिक हगो भनेको अरे तपाईँको बिदा गरेर सिन्चङ हगो निवेदन गरेर, छोइदे हगो कामबाट छिटो निस्केर, ख्यालगुन हगो काममा हाजिर नभएर अथवा गायल गरेर भन्छ। भनेपछि यो मान्छे गायल भएको कि कम्पनीमा चाहिँ गएको हेर्नुहोस् त। अब राइट एन्सर कुन चाहिँ पत्ता लगाउनु सक्छ त्यसो भए? हो कम्पनीमै देखेर त त्यही भने कम्पनीमै उसैलाई देखेर त के त चाँडै जाने कुरो चाहिँ कस्तो हुन्छ भनेपछि अब ख्यालगुन त हुँदै भएन नि होइन, ऊ त कम्पनीमा त हाजिर त भएको छ, तर चाँडै गएर भनेपछि त्यो पनि मिलेन। फिजिक 15 दिनको बिदा अथवा योभन्दा बढी निवेदन, अब निवेदन गरेर पनि भएन के त छेथे भनेको रे तपाईँको कामबाट छिटो निस्केर के गर्नु छ तपाईँको के अरे गएर हेर्नेछु भनेपछि छाङ्दा कति भयो त सम्बन्ध चाहिँ हाम्रो के त एन्सर चाहिँ रहेको छ। ल अब 7तिर जाउँ। 7ले भन्छ वालगुबुल भनेको तलब, वालगुबुल भनेको तलब, छङेजिन नाल्चा बोदा भनेको निश्चित गरेको अथवा तोकेको मितिभन्दा है, मितिभन्दा मानव तपाईँको तलब चाहिँ कुनै कम्पनीको 25 तारिक हुन्छ, कोही त कम्पनीको 20 तारिक हुन्छ, कोही कम्पनीको 15 तारिक हुन्छ है, कम्पनीको अनुसार के तोकेको निश्चित गरेको है। र तलब चाहिँ छङेजिन नाल्चा बोदा भनेको निश्चित गरेको के अरे मितिभन्दा इल्चिक फजुल चाहिँ सुन्निका चाँडै पाउन सकेला त, किनभने त्यो मान्छेसँग पैसा छैन रहेछ, त्यही भएर तलब चाहिँ अलिक चाँडै पाइन सकेला कि, पुरै तलब त मागेर होइन, केही पैसा केही हिस्सा है। र त्यही भएर त तलब चाहिँ निश्चित गरेको के अरे मितिभन्दा चाँडै पाउन सकेला कि भनेर उसले सोधेछ। त्यसो खुरम यो भनेको त त्यसो हो त, के अरे खुरम यो भनेको त त्यसो हो त, खुरम यो भनेको त्यसो हो त, त्यसो हो त। खाबुल भनेको पेस्की, के अरे पेस्की है, ल पेस्की सिन्छामियन के अरे निवेदन गर्यो भने मलाई पेस्की चाहियो भनेर अफिसमा के निवेदन गर्यो भने फादुल सिस्टमले पाउन सकिन्छ। तर तपाईँको जति पाएको तलब त्यति पाउने चाहिँ होइन, केही हिस्सा चाहिँ पाउन सक्छ। मानव तपाईँको 20 लाख पाक्यो भने तपाईँले 5 लाख 6 लाख रुपियाँ चाहिँ केही पैसा चाहिँ लिने, अनि तपाईँको वालकुप अथवा स्यालेरी पाएको भने त्यो पैसा के हुन्छ कट्टी गर्ने हिसाबले चाहिँ पाउन सकिन्छ। यसलाई के भन्नुपर्छ हामीले खाबुल भनेर भन्छ है। खाबुल भनेको रे पेस्की भन्छ है, पेस्की हो यो चाहिँ, खाबुल भनेको रे पेस्की हो। ल त्यसमा अब फेरि हेरौँ, तलब चाहिँ के हो त निश्चित गरेको मितिभन्दा चाँडै पाउन सकिन्छ भन्यो। खुरम यो त्यसो हो त खाबुल पेस्कीलाई निवेदन गर्यो भने टटर पाउन सकिन्छ। मिरी भनेको अगावै हो पहिल्यै, त्यसो इमी भनेको नि के त अगावै, यो त पहिल्यै भन्नु पऱ्यो, यो चाहिँ के त कुनै पनि के त पूर्व के अरे भविष्यको लागि अथवा के अरे हामीले के त पूर्व तयारी के भन्नुपर्छ यसलाई पूर्व तयारी भन्ने, के अरे पूर्व तयारी गर्ने कुरा हो यो चाहिँ। यो इमी भनेको त सिम्पल पास्ट टाइम भन्ने हुन्छ, फल्छ अगावै हो पहिल्यै, तपाईँले थाहा नभएको कुरा अथवा कोही साथीले थाहा नभएको कुरा भन्ने बेलामा फल्छ प्रयोग गरिन्छ। अजिक भनेको अझै हो भनेपछि के भन्नु पऱ्यो त अब हो त्यसो हो त खाबुल भनेको रे पेस्की पाउनको लागि निवेदन गरेपछि के हुन्छ मिरी है, पाइसकेको त छैन त, त्यही भएर के त त्यसो हो त खाबुल सिन्चाङमा खाबुल सिन्चाङ गर्ने बित्तिकै तलब के अरे उसको पेस्की पाउनको लागि गर्ने हो नि त, त्यही भएर राइट एन्सर कति भयो हामी चाहिँ के त सम्मान चाहिँ भयो है। ल।
इमी चाहिँ कुनै पनि पहिला नै सामान्य रूपमा काम भइसकेको भने चाहिँ इमी लाग्छ। यहाँ चाहिँ उसले पेस के त लिइसकेको छैन नि त, लिनको लागि चाहिँ के गर्नु पर्यो, पेस के पाउनको लागि के गर्नु पर्यो, उसले चाहिँ सिन्छाङ चाहिँ गर्यो भने भनेपछि के हो त मिरी भन्नु पर्यो। पहिला निवेदन गर्ने अनि भविष्यमा के पाउँछ उसले चाहिँ पैसा पाउन सक्छ, खाबुल पाउन सक्छ। ल ल 그러면 8번 8 number हेरौँ। 8ले भन्छ इबन 휴가를 भने यसपालिको बिदा डट डट 어디에 가고 싶어요? कहाँ जान चाहनुहुन्छ अरे। हो यसपालिको बिदा डट डट कहाँ जान चाहनुहुन्छ भन्छ। नले भन्छ 친구들하고 साथीहरूसँग पुसाने पुसानमा खा बोले गयो जाने विचार छ अरे। ल यसपालिको बिदामा डट डट कहाँ जान चाहनुहुन्छ भन्यो, साथीहरूसँग पुसानमा जाने विचार छ। त्यसो फादुनिका भनेको पाएकोले, प्राप्त गरेकोले है, त्यसो यसपालिको बिदा प्राप्त गरेकोले भयो। यहाँ चाहिँ फादास पनि पाएर, फादुम्यान पायो भने फादुराको पाउने विचारले। ल तपाईँको विचारमा के होला? ल पाउने विचारले हो कि पायो भने हुन्छ कि पाएर हुन्छ कि पाएकोले के हुन्छ? ल एन्सर पत्ता लगाउनुहोस्, के चाहिँ हुनसक्छ ल भन्नुहोस् त। हो के रहेछ त्यसो भए फादुम्यान हो। यसपालिको बिदा पायो भने कहाँ जान चाहनुहुन्छ भन्नु पऱ्यो होइन। पायो भने पाए त जाने, नपाइकन जान सकिन्छ त। अब पाउने विचारले त जानै मिल्दैन, अब पाएर त होइन, पाएर चाहिँ होइन, कहाँ जान चाहन्छ फ्युचर टेन्सको कुरो भयो होइन। ल त्यसो भए अब फादुनिका पनि भएन, फादुसेन भएन, के रहेछ राइट एन्सर चाहिँ फादुम्यान। ल अब 9मा हेरौँ। 9ले 9देखि 12 भन्छ थाउम छिर्मने थपासिप दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। 9ले भन्छ यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन दोषीमिका के को अर्थ हो भन्छ। हेर्नुहोस् त यो हातको यस्तो रेखा दिएको छ, यो पन्जा है, पन्जा कुनै पनि तातो चिजमा टाँस्छ भनेर तपाईँलाई सङ्केत गरेको। यो राइस कुकरतिर हुन्छ तपाईँले होइन, राइस कुकरतिर तपाईँको के हो त रबरको पन्जा बोकेको हुन्छ, तातोले झ्याप्प छोयो भने के त तपाईँलाई त्यहाँ के हो त टाँस्न सक्छ भन्ने अर्थ लाग्छ। एकछिन हेरौँ, फान्गेका छाजु छिनिका, फन्गे फन्गे चट्याङ, के अरे चट्याङ, ल चट्याङ छाजु प्राय छिनिका भनेको लाग्ने भएकोले अथवा माथिबाट हान्ने भएकोले छोसिमे आयो है। चट्याङ प्राय के त लाग्ने भएकोले अथवा माथिबाट हिर्काउने भएकोले होसियारी गर्नुहोस्, यो भएन है, चट्याङको यो सङ्केत भएन। अर्को खुवाब छङ्गी भनेको त तपाईँको खुवाब छङ्गी भनेको अरे उच्च भोल्टेज, उच्च भोल्टेज चाहिँ छिनानिका भनेको आउने जाने अथवा के त त्यहाँ भइरहेको अथवा प्रभाव भइरहेकोले छोए हाँसिप्सियो सावधानी हुनुहोस् भन्यो। यसको चाहिँ यस्तो यस्तो दिएको हुन्छ है, यस्तो यस्तो कस्तो यस्तो यस्तो पारेको हुन्छ, त्यो चाहिँ भनेपछि यो पनि भएन।
अर्को 3मा छ तुगोनिका तातो भएकोले मन्जिल ते छुने बेलामा छोसी मासिप्सियो होसियारी गर्नुहोस् रे। ल तातो भएकोले छुने बेलामा के गर्नुहोस् रे, होसियार गर्नुहोस् भन्ने अर्थ लाग्यो 2 3मा। 4ले भन्छ फुलखोजी थुइनिका भनेको आगोको झिल्को के अरे थुइदा भनेको उछिटिनु, आगोको झिल्का उछिटिने भएकोले छोसी महादोरो खासिप्सियो भनेको त
होसियारी गर्नुहोस् अथवा पहिला चाहिँ होसियारी हुनुहोस् भन्ने अर्थ लाग्यो,
अथवा होसियारी गर्ने गरी गर्नुहोस्। ल तपाईँको एन्सर के भयो त्यसो भए त अब फुलको चाहिँ आगो झिल्का आउने भए त तपाईँको कहाँ हुन्छ, आँखामा शरीरमा ढाक्ने कुरा हो,
हात यति गर्दा त हुँदैन, त्यसो भए यो पनि भएन। राइट एन्सर के रहेछ त तातो भएकोले गर्दा छुने बेलामा चाहिँ होसियारी गर्नुहोस् है, टाँस्न सक्छ अथवा त्यो पऱ्यो के तपाईँलाई के हो त्यसले चाहिँ के हो त पुरै के हो त डट्न सक्छ भन्ने अर्थ लाग्यो।
ल त्यसो भए अब हेरौँ 10मा।
10ले भन्छ थामुल फोगो दिएकोलाई हेरेर नेउङ्गी भनेको विषयमा खातुन गसुल उस्तै कुरालाई खोरोसिप्सियो छान्नुहोस्। त्यसपछि सानसानहान भनेको अरे तपाईँको ताजा भनेको अरे ताजा ख्वाइल फलफुल, ताजा फलफुल, छेसो सागसब्जी, सेङसन माछा।
ल ताजा के अरे फलफुल, के त्यसपछि के त सागसब्जी माछा भन्छ।
त्यसो मुवासी दुन्जी जुइसुकै अब के अरे जुनसुकै खाता थुरायो भनेको लगेर टक्र्याउँछु। मुवासी दुन्जी भने जेसुकै होइन, जोसुकै अथवा जुनसुकै सामान भनेको रे, जुनसुकै सामान भन्दैन होला है, जुनसुकै भनेको है, जुनसुकै सामान तपाईँले जुनसुकै सामान अर्डर गरे पनि घरमा लगिदिन्छ भनेको है।
सनसनहान भनेको रे ताजा फाइल फलफुल, छेचो सागसब्जी, सेङसन माछा, मुवासी दुन्जी जोसुकै अथवा जुनसुकै के अरे जुनसुकै खाता थुरायो भने लगेर टक्राइदिन्छु भनेपछि यसको मतलब के हो त तपाईँलाई घरमा चाहिँ ल्याइदिन्छ भनेपछि यो के हो त डेलिभरी हो भनेको, के हो रे डेलिभरी गरिदिन्छ भनेको है। त्यसो भए यहाँ छ
एक दस सय हजार 10,000 इमान इसाङ भनेको 20,000 भन्दा माथि, इमान इसाङ भनेको 20,000 भन्दा माथिको चाहिँ तपाईँले किन्नुभयो भने
तपाईँको घरमा उसले लगिदिँदो रहेछ।
ओथोबाई भनेको मोटरसाइकलको, सिन्सोक भनेको छिटो, फेदाल भनेको के अरे
द्रुत, मोटरसाइकलको द्रुत अथवा छिटो डेलिभरी, मोटरसाइकलमा स्वाट्टै के त छिटै अथवा द्रुत गतिमा के तपाईँलाई चाहिँ के गर्छ अरे डेलिभरी गर्छ। चाहियो भने के त फोन नम्बर यहाँ लाग्छ भने दिएको रहेछ भनेपछि मिल्ने कुरा भनेको छ है। एकले भन्छ योग्य छ यहाँ चाहिँ त्यस भए ख्वाइमान भनेको फलफुल मात्र फेदाल हाल्छु इसमिला, यहाँबाट चाहिँ के त फलफुल मात्रै के हो त उसले चाहिँ डेलिभरी गर्न सक्छन् भन्छ। फलफुल मात्रै भनेको छ त छैन, के हो त फलफुल छ, सागसब्जी छ, माछा पनि छ त, भनेपछि यो चाहिँ के भयो त मिलेन। दुईले भन्छ सेङसन सिपमान वानुल छुमुन हासिमान, माछा चाहिँ तपाईँको सिपमान भनेको 1 लाखको चाहिँ अर्डर गर्नुभयो भने पाल्ली छिटो फेदाल हामीदा डेलिभरी गर्छ अरे। ल हेर है त, यो माछा चाहिँ तपाईँको के त 1 लाखको अर्डर गऱ्यो भने छिटो डेलिभरी गर्छ भन्ने भयो दुईले। तिनले भन्छ ओथो बाहिर मोटरसाइकलद्वारा फेदाल हारेम्यान डेलिभरी गर्ने हो भने मुन्चारो म्यासेजद्वारा यल्ला खाम्निदा सम्पर्क गरिन्छ। म्यासेज पठाउने भनेको छ कि फोन नम्बर भनेको छ? एकचोटि हेर्छ म्यासेजको के कुरा यहाँ लेखाएको छ त, लेखा छैन होला भनेपछि मिल्ने कि नमिल्ने हेर्नुहोस्। अब चारले भन्छ सागवा भनेको स्याउ मानवानल सुसिम्यान 10,000को तपाईँको चुमुन रहेछ अर्डर है। ल सागवा भनेको स्याउ, मानवान भनेको 10,000को, चुमुन हाम्यान भनेको अर्डर गऱ्यो भने सिन्सोक भनेको छिटो फेदालु हाम्निदा डेलिभरी गर्छ। कति रे 10,000को, यसले चाहिँ 10,000 कुरा ल्यायो है। अब यहाँ 10,000 कि 20,000, 20,000 भनेपछि इसाङ भनेको भन्दा बढी भनेपछि यो चाहिँ के त सिधै मिलेन। ल 10,000को त कहाँ उसले डेलिभरी गर्छ, 20,000 भन्दा माथि भनेको छ। त्यसपछि दुईवटामा के रहेछ एन्सर पत्ता लगाउनुहोस् त। हो तिनले भन्छ ओथो बाहिर मोटरसाइकलद्वारा फेदल हारेमा डेलिभरी गऱ्यो भने मुन्चारो भन्ने म्यासेजद्वारा यल्लाको हामीदा म्यासेजबाट भने यहाँ म्यासेजबाट भनेर चाहिँ फोन नम्बर दिएको छ, फोन नम्बर दिएको छ, म्यासेजबाट केही कुरा लेखेको छैन भनेपछि यो चाहिँ के हो त मिलेन। दुईले भन्छ सेङसन सिपमानुल भनेको त के अरे माछा चाहिँ 1 लाखको अर्डर गऱ्यो भने चाँडै के गरिदिन्छ अरे डेलिभरी गरिदिन्छ। ल 1 लाखै गर्नु परेन नि, 20,000 माथि जति गरे पनि भएन, 50,000 गरे पनि भयो, 30,000 अझ तपाईँको 1 लाखको गरे त उसले त लगाइदिइहाल्छ नि होइन। भनेपछि राइट एन्सर कति रहेछ हाम्रो चाहिँ यी भन्छ है, हाम्रो राइट एन्सर चाहिँ हुन आयो। ल अब हेरौँ 11तिर। 11ले भन्छ थाउमुल फोगो दिएकोलाई हेरेर नियौँगी भनेको विषयमा खातुन गसुल उस्तै कुरालाई खुरो सिप्सियो छान्नुहोस् भन्छ। एकचोटि हेरौँ है त। त्यसपछि छेक भने किताब हो, थोङ्ने भने छिमेकी है, छिमेकी बुक इयोङ आने यो चाहिँ सबैले प्रयोग गर्छ। छेक भने किताब, थोङ्ने भने छिमेकी वा टोल हुन्छ, इयोङ आने भनेको त प्रयोग सम्बन्धी जानकारी। ल छिमेकीहरूले किताब चाहिँ प्रयोग गर्ने सम्बन्धी जानकारी। छुमुन भनेको अर्डर गर्न सक्छ। अब होम पेज भनेको होम पेज है, वेबसाइटबाट टपिक डट डट छ, एसा भनेको म, छुमुन भनेको अर्डर। तर यहाँ चाहिँ हुयुवन खाइप भनेको सदस्यता दर्ता फिल्सो भने आवश्यक। यसमा के हुनुपर्छ तपाईँ सदस्य दर्ता चाहिँ आवश्यक भनेको सदस्य दर्ता के हुनुपर्छ तपाईँ आवश्यक छ, सदस्यता दर्तामा के अरे आवश्यक भनेपछि तपाईँ के हुनै पर्यो, सदस्य दर्ता हुनु पर्यो है। ल आवश्यक भनेको छ है। ल सदस्य दर्तामा के आवश्यक अथवा यसको मतलब सदस्य दर्ता नभइकन त्यो मान्छे लान नपाउने भन्ने अर्थ लाग्यो है। ख्यालजे भनेको त भुक्तानी चाहिँ सिनङ खात भनेको त क्रेडिट कार्ड, थोसा सङफुम भनेको त थोसा भनेको अध्ययनको, सङफुम भनेको त तपाईँको हामीले के त तपाईँको कोसेलीको लागि दिएको त कुपनहरू है। कुपन चाहिँ सायङ खानु भनेको प्रयोग गरेर सम्भव हुन्छ। ख्यालजे हो भुक्तानी गरेको, तपाईँले पैसा पठाएको अथवा पेमेन्ट गरेको हो है। हु भनेको पछि सामिल यिने 3 दिनभित्र थोचक भनेको आइपुग्ने रे। यदि तपाईँले पैसा कुनै पनि किताबको लागि तपाईँले अर्डर गर्नुभयो, आज पैसा तिर्नुभयो अनि 3 दिनभित्र चाहिँ त्यो सामान चाहिँ आइपुग्छ भनेको, 2 दिन पनि आउन सक्छ अथवा के अरे 3 दिनमा पनि आइपुग्छ, त्यो दिनभित्र चाहिँ पैसा के अरे सामान चाहिँ आइसक्छ त्यो बुक चाहिँ भन्ने कुराहरू भयो। मुनि भनेको सोधपुछ, यदि तपाईँ सोधपुछ गर्न चाहनुहुन्छ भने खिता भनेको अन्य, छासेहान भनेको विवरण, अन्य विवरण, साङहाङोल भनेको कुरा चाहिँ खोगेक सेन्थारो भनेको कस्टमर केन्द्र है, कस्टमर केन्द्रद्वारा अरे कस्टमर केन्द्रबाट यति फोन गऱ्यो भने तपाईँलाई त उसले भन्दो रहेछ। ल एकचोटि हेरौँ, एकले भन्छ हुइवानिन भनेको रे सदस्यता चाहिँ सारामिमान मान्छेले मात्रै छेकुल सालसुसमा किताब किन्न सक्छ। ल सदस्यता भएको मान्छेले मात्रै किताब किन्न सक्छ भन्यो एकले। दुईले भन्छ सिनङ खाद रोमान भनेको क्रेडिट कार्डद्वारा मात्रै छेक खप्सुल भनेको बुकको मूल्य चाहिँ नेलसुइता तिर्न सक्छ भन्यो। एकचोटि हेर्नुहोस् त, यो सिनङ कार्डबाट मात्रै तपाईँको छेकको खप्सुल तिर्न सक्छ कि अरू पनि छ? यहाँ सिनङ खाद छ एउटा, अर्कोमा थोसा साङफुङमान भनेको त तपाईँको थोसा भनेको अध्ययनको अथवा के अरे तपाईँलाई दिएको अरे कुपनबाट भनेको त प्रयोग भनेको छ नि है। भनेपछि यो चाहिँ कुरा के हो त मिलेन। सिनङ खाद मात्र नभइकन के पनि रहेछ त तपाईँको के छ थोसा साङफुङमान प्रयोग पनि सम्भव भनेको छ। सायङ भनेको प्रयोग, कानुन भने सम्भव भनेपछि यो चाहिँ के त मिलेन। तिनले भन्छ छुमुनुन भनेको अर्डर चाहिँ इन्टरनेट वा छनवारो हाल्छ। अर्डर चाहिँ के अरे इन्टरनेट र फोनबाट गर्न सक्छ भन्छ। अर्डरमा हेर्नुहोस्, चुमुनमा एकचोटि हेर्नुहोस् त, चुमुनमा तपाईँको होम पेजबाट मात्रै गर्न सकिन्छ है। होम पेजबाट यति अर्डर भनेको छ। यो फोन नम्बर त अर्डरको लागि होइन, सोधपुछ चाहिँ हो। सोधपुछ कहाँ के के गर्ने विवरण सोधपुछ गर्नले चाहिँ हो नि त। भनेपछि यो के भयो, यो पनि के भयो मिलेन। इन्टरनेटबाट भन्नु मात्रै भए त मिल्थ्यो, होम पेजबाट भए चाहिँ यो त हो, तर फोनबाट नै भन्यो भने चाहिँ फोनबाट चाहिँ तपाईँले के त मुनुवे मात्रै गर्ने, सोधपुछ मात्रै गर्ने भनेपछि यो पनि के हो त मिलेन। चारले भन्छ ख्यालच्यागो भुक्तानी गरेर हागो नासा भने गरेपछि है, भुक्तानी गरेपछि समिरिल छिनया हामीले 3 दिन कट्नुपर्छ। छिनया भने कट्यो भने मात्रै छेकुल फातुल सिसिन्दा किताब पाउन सक्छ। अझै पनि हेरौँ है त, ख्यालच्यागो नासा भुक्तानी गरेपछि तपाईँले त पैसा तिरेपछि अनलाइनबाट पठाउँछ नि हामीले, ई सेवा खल्तीमा पठाउँछ नि त, यस्तै पठाएपछि चाहिँ समिल छिनया भनेको 3 दिन कट्यो भने मात्रै, याले चाहिँ या भनेको त कट्यो भने मात्रै भन्ने अर्थ लाग्छ है। 3 दिन कट्यो भने मात्रै किताब चाहिँ पाउन सक्छ भन्छ। कि 3 दिन कट्ने हो कि 3 दिनभित्र चाहिँ पाउने भने हो? हो, यहाँ चाहिँ 3 दिन के समिल इने भने 3 दिनभित्र भनेर कट्नै पर्छ भन्ने छ त छैन भनेपछि यो पनि के मिलेन। राइट एन्सर चाहिँ के छ हाम्रो एकमा छ, सदस्य दर्ता भएको मान्छेले मात्रै किताब के हो अर्डर गर्न किन्न सक्छ। यहाँ भनेपछि होइवन खाइ भनेको सदस्य दर्ता अनिवार्य आवश्यक भनेको छ, हो कि होइन? त्यसो भए राइट एन्सर कति छ हाम्रो चाहिँ इल भन्छ, राइट एन्सर चाहिँ भएको रहेछ है। ल त्यसमा अब हामी अर्कोमा जाउँ 12मा है। ल 12मा हेरौँ। 12मा भन्छ खुराबे थ्यान ग्राफको बारेमा सल्म्यङ र वर्णनबाट मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो रे। ल ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा के हो भन्छ, एकचोटि हेरौँ। सबभन्दा बढी कुनमा छ एकचोटि हेर्नुहोस् त। हो फप्चङ खुन्मु सिकान, ल छिलसिप ओफरो हो, यो चाहिँ के त माउन सिकान भनेको 40 घन्टा चाहिँ के त माउन सिकान चाहिँ के त यो चाहिँ कानुनी के श्रम समय रहेछ 75%। त्यसपछि यो चाहिँ नम्बर वानमा के अरे नम्बर वानमा। नम्बर टूमा के छ अब यन्जङ खुन्मु सिकान थप अथवा के अरे ओटी ओभर टाइम भनिन्छ यसलाई, ओभर टाइम। अर्कोमा यागन खुल्नु सिकान भनेको रात्रिकालीन काम है, रात्रिकालीन काम गरेको 3मा, फ्युल खुल्नु भने बिदामा काम गरेको के अरे 4मा। र त्यसपछि ग्राफको बारेमा वर्णनबाट मिल्ने कुरा के हो भन्छ। अब हेरौँ, एकले भन्छ यागन बोदा रातिको कामभन्दा ह्युरे बिदामा इरहान भनेको काम गरेको सिकानी। ल राति अथवा रातिभन्दा बिदामा काम गरेको समय अझ धेरै छ अरे। रातिभन्दा बोदा भनेको भन्दा, रातिभन्दा बिदामा काम गरेको समय धेरै छ। राति चाहिँ कहाँ छ यागन छ, फ्युल भनेको बिदा। यो मिले त मिलेन, यो 6 हो, यो कति 4 भनेपछि यो के भयो त मिलेन। रातिभन्दा बिदामा काम गरेको समय धेरै छ त छैन, जम्मा कति 2 घन्टा छ, यो चाहिँ कति 3 घन्टा, 6% छ, यो 4% छ। त्यसो भए अर्को दुईमा हेरौँ, छिकचङे फप्चङ खुन्मु भनेको कार्यस्थलको कानुनी श्रम सिकानु समय चाहिँ माउन सिकाने बिदा भनेको कार्यस्थलको कानुनी श्रम समय चाहिँ खास त 40 घन्टा हो भनेपछि यो चाहिँ के त हो कि जस्तो पनि छ है, माउन सिकान यो हुनसक्छ, त्यतिकै राख्ने। अब अर्को हेरौँ, अर्को भन्छ फप्चङ खुन्मु सिकानी युए भनेको कानुनी श्रम समय, युए भनेको बाहेक, कानुनी श्रम समय बाहेक इरान सिकानी भनेको काम गरेको समय थ मान्थ अझ धेरै छ अरे। र कानुनी श्रम समय चाहिँ श्रम समय बाहेक, कानुनी श्रम समयभन्दा बाहेक अथवा ओभर टाइम भनिदिनुहुन्छ, बिदा भनिदिनु भयो, ओभर टाइमहरू बिदामा गर्छ नि त, कानुनी श्रम समय बाहेक काम गरेको समय चाहिँ अझ धेरै छ। भनेपछि कानुनी श्रम समय उसले कति घन्टा गर्यो 40 घन्टा माउन सिकान गर्यो। त्यसमा अर्को तपाईँ बाहेक चाहिँ कति छ, अब बाहेक भनेपछि त यन्जङ भयो कति भयो 8 घन्टा, यो कति छ तपाईँको 6 घन्टा, यो भनेपछि अब यो कुनै पनि भयो त अब भएन, किनभने कम हो नि त, यसले त बढी अझ बढी छ भने यो कुरा मिलेन।
चारले भन्छ नालमादा प्रत्येक दिन इल्जाङहान निश्चित काम अथवा निश्चित
सिकाने समयमा ठेकुन हेत्ता भनेको रे छुट्टी गर्यो रे। नालमा त प्रत्येक दिन चाहिँ निश्चित समयमा उसले छुट्टी गर्यो भन्छ।
निश्चित समयमा छुट्टी गर्यो भने त यो मात्रै हुन्छ नि त।
तपाईँ अब कति कोही कम्पनीको 8देखि बेलुका 5 बजीसम्म हुन्छ, कोही कम्पनीको 9देखि 6 भनेपछि जहिले पनि 6-6 बजे निस्क्यो भने त यो त कोही यन्जङ खुल्नुहरू हुँदैन त होइन, यिनीहरू त गरेकै हुँदैन, यागन खुल्नु दुइटा त हुँदैन थियो नि होइन। भनेपछि अब ह्युल त कहिलेकाहीँ बिदा हो, ठिकै हो त्यो, भनेपछि यन्जङ खुल्नु भएपछि यो पनि के त मिलेन।
प्रत्येक दिन चाहिँ ऊ निश्चित समयमा निस्किने होइन, कहिलेकाहीँ उसले के पनि गरेछ, यन्जङ खुन्मो पनि गरेको छ नि, के गरेको छ, थप काम गरेको छ अथवा ओभर टाइम गरेको छ भनेपछि यो राइट एन्सर चाहिँ मिलेन। राइट एन्सर कतिको आयो त? ई भनेको रहेछ। कार्यस्थलको के अरे फप्चङ खुन्नु सिकान भनेको कानुनी श्रम समय चाहिँ कति अरे? 40 घन्टा त हो नि त होइन, हो। ल त्यसो अब अर्कोमा जाऊ 13तिर। 13मा भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ अल्माजुन सबैभन्दा मिल्ने खसुल कुरालाई खोरोसेप्सियो छान्नुहोस्। त्यसो यनुले भनेको त बिदाको बेलामा, यनु भनेको चाडपर्वसँग मिलाएर दिने के अरे बिदाको बेलामा चाहिँ खोयाङे जन्मभूमिमा आफू जन्मेको ठाउँलाई खोयाङ भन्छ है, गाउँ मात्रै नभन्ने, गाउँ चाहिँ सिकोल पनि हुन्छ है, माउल पनि हुन्छ। त्यसो भए हामीले त छ अरे खुरान्दे तर है अब जाने विचार त छ, तर भनेपछि कुरा बिग्रियो, तर भन्ने बित्तिकै कुरा बिग्रियो भने ठ्याक्कै त्यो कुराको उल्टो हुन्छ। फल्छ भनेको अगावै हो पहिल्यै उसले त थाहा नहुँदै अब पहिला चाहिँ खिचा फ्योगा भनेको रेलको टिकट चाहिँ मेजिन थिएछ भनेको बिक्री भएर पसरो बस चाहिँ थागो चढेर खाए आफ्नै जानुपर्छ, जान त जाने नै भयो, तर ऊ चाहिँ के भयो भन्दा अब पहिला नै रेलमा जाने कुरा त रेलमा चाहिँ जान नसक्ने भयो अब चाहिँ है। हो त्यही भएर यनुते भनेको त तपाईँ चाडपर्वको बिदाको बेलामा खोयाङे गाउँमा डटडर हामीले छ खुरन्दे तर जाने विचार चाहिँ छ, तर प्लेन उसले ट्रेनबाट रेलबाट जाने विचार थियो है। फल्छ भने पहिला नै खिचा फ्योगाबाट रेलको टिकट चाहिँ मेजिन दिएछ भने बिक्री भएर पसरोल थागो बस चढेर खाया जाने विचार छ। ल त्यसो थोरा ओम्यान फर्केर आयो भने थानिया ओम्यान गएर आयो आउने हो भने त्यसो थोरा ओर्याएको भनेको फर्केर आउने विचारले, थानिया ओर्याएको गएर आउने विचारले अथवा विचार छ भनेर है विचार। ल थोरा ओर्याएको के हो त फर्केर आउने विचार, थानिया ओर्याएको के भने गएर आउने विचार है। त्यसो भए अब यो दुईवटा के त म्यान म्यान त उम्यान त भएन, कुन हुन्छ त्यसो भन्नुहोस् त अब। हो यनुको बेलामा चाहिँ गाउँमा चाहिँ के हो त थानिया ओर्याएको आफ्नै गएर आउने विचार चाहिँ छ हो कि न, गएर आउने विचार चाहिँ छ, तर पहिला नै के त रेलको टिकट उसले सोचेको भन्दा पहिला चाहिँ रेलको टिकट चाहिँ बिक्री भएर बस चढ्नुपर्ने बाध्यता चाहिँ भयो भने चाहिँ हाम्रो सङ्ग्रहण कति छ सामान। यो गएर के अरे फर्केर जाने विचारले भनेपछि पछि नआउने भन्ने कुरा होइन, त्यस्तो छैन, थाहा हुँदा भने गएर आउनु भन्ने कुरो है। ल 14मा जाउँ अब। 14ले भन्छ छनुन भनेको म चाहिँ मेन्यन प्रत्येक वर्ष यरुम हिउगाते भनेको गर्मी बिदाको बेलामा चाहिँ यहेङ खासुम्दा भनेको भ्रमण गएँ रे। ल हेरौँ, म चाहिँ प्रत्येक वर्ष गर्मी बिदाको बेलामा भ्रमण गएँ, खुरान्दे तर जान चाहिँ गएँ, तर हिवन हिउगानु यसपालिको बिदा चाहिँ चालबाजा छोटो भएर यसपालिको बिदा छोटो भएर खुन्याङ त्यत्तिकै छिबेछ घरमा रे। ल म चाहिँ प्रत्येक वर्ष गर्मीको बिदाको बेलामा भ्रमण जान्छु, तर यसपालिको के अरे बिदामा चाहिँ बिदा चाहिँ छोटो भएर त्यत्तिकै घरमा डटेर छ। त्यसै फोनी गिदो हामीले कटाउने पनि गर्छु अथवा पठाउने पनि गर्छु, समय कटाउनु पनि फोनी नै हुन्छ चाहिँ पठाउने पनि गर्छु। त्यसै फाक्कु गिदो हामीले सटाइ गर्ने पनि गर्छु, चेन्ज गर्ने पनि गर्छु रे है, घरमा चेन्ज गर्ने पनि गर्छु रे। त्यसो अब फोनेरियाको हामीले कटाउने विचार छ है, के त कटाउने विचार छ, फाकुरियाको हामीले चेन्ज गर्ने विचार छ। त्यसो अब चाहिँ हेरौँ, तर यसपालिको बिदा चाहिँ छोटो भएर त्यत्तिकै घरमा अब यो त चेन्ज गर्ने के त फाक्कु चेन्ज गर्ने भनेपछि कुरा मिलेन नि, चेन्ज गर्ने त्यो चाहिँ के भयो मिलेन। अब कुन हुन्छ त्यसो भए फोनी गीत हामीले पठाउने पनि गर्छु भनेको छ कि त्यसो भए गत वर्षमा त जान्थ्यो भनेको थियो, प्रत्येक वर्ष जान्थ्यो भने पठाउने पनि गर्छु त मिल्यो त, प्रत्येक वर्ष जान्छु भनेपछि त त्यसो भए यो पनि के त कट्यो। त्यसो भए के त फोनेराको हामीले त भनेको कटाउने विचार छ, अरू बेला म जान्थेँ, यसको मतलब जहिले पनि जान्थ्यो, तर यसपालि चाहिँ के त घरमै बसेर समय के त पठाउने अथवा समय बिताउने विचार चाहिँ छ। 정답은 कति भयो? सबमा चाहिँ हाम्रो राइट एन्सर कुन आयो? ल हेरौँ अब। अब 15मा छ, 15ले भन्छ फामे भनेको राति इराम्यन काम गर्यो भने थोनुल पैसा थ फदल सुइसम्दा अझ पाउन सक्छ भन्छ है। राति काम गर्यो भने पैसा अझ पाउन सक्छ भन्छ, हो कि होइन? ओटीहरू पाउँछ, सुदाङहरू पाउँछ नि त होइन, सुदाङ पाउने भए त्यही भएर के त उसले पाउन सक्छ भन्छ। फाम यल्सीबुत्थ है राति 10 बजीदेखि थाउनाल अर्को दिनको आछिम के अरे बिहान यससी काजिनु 6 बजे चाहिँ कति बजीदेखि 10 बजीदेखि 6 बजे भन्ने बित्तिकै कुरो बुझिसक्नु भयो होला होइन। फामे भनेको राति, इरानुन कसी मुने भनेको त काम गर्ने भएकोले, सिकुबे भनेको घन्टे ज्यालाको एक घन्टामा जति जति त्यसको ओसीपुरो भनेको 50% थ भनेको अझ फात्सुम्निदा पाउँछ भन्छ।
अझ हेरौँ, फामे भनेको राति इरहामियन काम गर्यो भने थोनुल पैसा थप फदल सुस्दा अझ पाउन सक्छ। फाम यल्सीबुत्थ राति 10 बजेदेखि थामनाल आछिम अर्को दिन हैन, 12 बजेपछि त अर्को दिन सुरु भयो नि त, राति 12 बज्ने बित्तिकै अर्को दिन सुरु हुन्छ, कुरो बुझ्नुभयो हो। त्यही भएर कि त 10 बजेपछि अर्को दिनको 6 बजेसम्म चाहिँ के अरे चाहिँ राति काम गर्ने भएकोले घन्टे ज्यालाको 50% अझ पाउन सक्छ। यसको मतलब डेढले पाउँछ भनेको है, 1.5 पाउँछ नि त, हो यो पाउँछ भनेको है, डेढले पाउँछ भनेको 50% अझ पनि पाउने भने आफू एक घन्टाको त पाउने नै हो। तपाईँको एक घन्टाको 10,000 भएछ, अब 1.5 चाहिँ कति हुन्छ एकचोटि हेर्नुहोस्, त्यसमा कति हुन्छ 15,000 हुन्छ, कति हुन्छ 15,000, डेढले 15,000 हुन्छ नि त। हो त्यस्तै गरी त्यसो भए छुयु सुदाङ भनेको रे तपाईँको छुयु सुदाङ भनेको त हप्ते, एक हप्तेको के अरे बिदाको ज्याला अथवा एक हप्तेको अरे बिदाको भत्ता। यो चाहिँ जहिले पनि छुयु सुदाङ भनेको तपाईँले आइतबार बुझ्नुपर्छ, के अरे आइतबार, इर यो इललाई भन्छ यसलाई चाहिँ। यागन खुन्मु सुदाङ है राति काम गरेको भत्ता। यन्जङ खुन्मु सुदाङ थप कामको, थपको होइन, उसको आफ्नो हाजिर नै गर्ने हो, त्यही भएर यन्जङ भएन, थप भएन। अर्को ह्युइल खुन्मु सुदाङ भनेको रे बिदामा काम गरेको के अरे भत्ता। बिदा भने जस्तै के हो त अब तपाईँको के हो त खुल्लो जन्दाल भयो होइन, ल आइतबारै गरे पनि यो चाहिँ छुयुलमा सुदाङमा पर्छ। यो चाहिँ के त ह्युइल भनेको कुनै पनि के हो त तपाईँको सानो बिदाहरूलाई के हो त ह्युइल खुन्मु सुदाङ भन्छौँ। भनेपछि अब के हो त यन्जङ पनि भएन, यन्जङ त थप हो। यहाँ चाहिँ के त 10 देखि 6 नै भनेपछि 8 घन्टा हो नि त, उसको गर्दा त 8 घन्टा गर्नुपर्छ हो कि होइन। 8 घन्टा पछि यो त यन्जङ थपको कुरा भएन, यो पनि भएन, किनभने यो त बिदाको कुरा हुन्छ। बिदामा काम गरेको भनेपछि के हो त यागन खुल्लो सुदाङ, यागन खुन्मु सुदाङ चाहिँ के त राति काम गरेको बेला भत्ता चाहिँ कति त पाँच के अरे 50% चाहिँ भत्ता पाउँदो रहेछ भनेर बुझ्नु पर्यो है। ल अब हेर 16तिर जाउँ, एकदम इम्पोर्टेन्ट पार्ट छ, राम्ररी हेर्नु होला, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला है, एकदम इम्पोर्टेन्ट पार्ट छ, त्यही भएर के त हामीले भिडियो चाहिँ के त राम्ररी हेर्नुपर्ने हुन्छ। फेसाई भने कम्पनीको थान्चे ह्याप्याक थुङ्गेछ भनेको सामूहिक के अरे सम्झौता आदिबाट सामूहिक रूपमा साउ र तपाईँ बिचमा हुने सम्झौता भनेको है। ल कम्पनीको के अरे सामूहिक सम्झौता आदिबाट छङहाया निश्चित गरेर तोकेर, त्यसो भए सिहेङ हानुन भनेको त यसलाई चाहिँ के त कार्यान्वयन गर्ने है, कार्यान्वयन गर्ने अथवा लागू गर्ने। सुगा तनुन भनेको बिदा साथै सुइरोल माराम त के अरे छोटो बिदालाई भनिन्छ भन्छ। यक्चङ हुइरे भनेको त सम्झौता बिदामा, त्यस भए खनेसा भनेको सम्बन्धित भएर सम्झौता बिदामा सम्बन्धित भएर खुल्लो खिचन फपे भनेको के अरे श्रमको नियममा है, श्रमको नियमबाट ख्युजङ हगु इच्छी आन्सुम्दा भनेको ख्युजङ भनेको चाहिँ निश्चित गरेको हुँदैन, निश्चित गरेको हुँदैन। किनभने तपाईँको सम्झौता बिदा छ साउ र तपाईँ दुईजना बिचको भए चाहिँ कुनै पनि तपाईँको श्रम र एलले तोकेको हुँदैन, दुईजना बिच आपसी समझदारीमा हुने कुरा हो, त्यही भएर यो निश्चित गरेको हुँदैन भन्छ। याक्चङ हिरे भनेको तपाईँको सम्झौता छोटो बिदामा चाहिँ खोनहायानुन भनेको सम्बन्धित भएर चाहिँ सम्बन्धित भएर अथवा फेसाए कम्पनीको थान्छे ह्याब्युङ थुङ्गेछ भनेको थान्छे भनेको सामूहिक अथवा कम्पनी र तपाईँ दुईजना बिचको सहमति आदिबाट चाहिँ छमाया निश्चित गरेर, यो तपाईँको नियममा कुनै पनि नियममा लेखेको हुँदैन। तपाईँको साहु र तपाईँ दुईजनाबाट गरिने सम्झौता बिदामा यति गति बिदा दियो भने सरकारले तोक्या पनि हुँदैन, यति घन्टा गर्नैपर्छ भने तोकिँदैन। दुईजना बिचमा जुन जुन कुराहरू सहमति हुन्छ त्यो कुराहरू त्यो दुईजनाले गर्दा छङहाय भनेर निश्चित गरेर, त्यसो भए सिहेङ हागो इस्मेन भनेको त सिहेङ भनेको त लागू गरिरहेको छ भने है, लागू गरिरहेको हुन्छ अनि पनि हुन्छ है, लागू गरिने हुन्छ। थान्छे हेपेको छ भने सामूहिक अरे सम्झौताबाट चाहिँ सँगैजिन निश्चित गरेको वा तोकेको साङे थेस भनेको कुराको बारेमा चाहिँ निश्चित दुईजना के के कुराको बारेमा छ त्यो बारेमा चाहिँ नोसा भनेको रे नो र सा भनेको त तपाईँको र श्रम र के अरे श्रमिक र के अरे रोजगारदाता, श्रमिक र रोजगारदाता है। त्यसमा थाङ्सा जागा भनेको सम्बन्धित व्यक्तिले छुन्छु हे आफ्नै पालना गर्नुपर्छ। नोसा भनेको श्रम व्यवस्थापन खासै श्रम र के अरे श्रमिक र के अरे तपाईँको कम्पनी भन्ने बुझ्नु पर्यो है। अझ हेरौँ, हेसाए कम्पनीको थान्छे हेब्याक थुङ्गेछ भनेको सामूहिक सम्झौता हातीबाट सँगया निश्चित गरेर तोकेर सिंहानुन भनेको तपाईँको कार्यान्वयन गर्ने सुगातनुन भनेको बिदा साथै बिदालाई चाहिँ ह्युरिन मार्फत के अरे ह्युल भनेर भन्छ अरे। यो चाहिँ कम्पनीको साहु र तपाईँ दुईजना बिच सहमति गर्यो, यति दिन चाहिँ मलाई बिदा चाहियो भनेर भन्ने कुरालाई त ह्युल भनेर भन्छ अरे। यक्चङ ह्युरे भनेको सम्झौता बिदामा चाहिँ खनहेसा भनेको सम्बन्धित भएर खुल्लो खिचन फापे भनेको अरे श्रमको मापदण्ड अथवा श्रमको नियममा चाहिँ ख्युजङ हागो इच्छा आन्सुम्दा भनेको यसमा चाहिँ के त
यता क्युजङ भनेको चाहिँ निश्चित गरेको हुँदैन, कुनै पनि क्यालेन्डरमा लेखेको पनि हुँदैन, रात दिन यताउता लेखेको पनि हुँदैन, दुईजना बिचमा हुने कुरा हो। त्यसपछि यक्सङ फ्युरे भनेको त तपाईँको सम्झौता विधामा चाहिँ खोनहाया भनेको सम्बन्धित भएर चाहिँ हेसाए भनेको कम्पनीको थान्जे हेब्याक थुङ्गेछ भनेको सामूहिक सम्झौता आदिबाट चाहिँ छङ्गाया निश्चित गरेर दुईजनाले यति दिन बस्ने, यति दिन मलाई बिदा चाहियो अथवा कम्पनीले यति दिन बिदा बस, यस्तो कुरा चाहिँ दुईजना बिचको कुरा हुन्छ है। सिहेङहाको भनेको त सञ्चालन गरेर अथवा कार्यान्वयन गरेर इस्युमेन भनेको गरेर गर्छ अनि है, ल कार्यान्वयन गर्ने गर्छन् भन्ने हुन्छ, कार्यान्वयन गर्ने गर्छन्। अनि त्यसपछि थान्जे हेबे भने समय के अरे सम्झौताबाट चाहिँ सँगै चाहिँ निश्चित गरेको तोकिएको साङ्गे तारा भनेको के हो त कुराको साङ्गे थिएछ भने कुराको बारेमा यो कुराहरू कुन कुन कुराहरू बुँदा लेखिएको छ त्यो कुराको बारेमा चाहिँ नोसा भनेको कुन कुन बुँदाहरू लेखेको छ दुईजनाले होइन, के के चाहिँ कुरा सहमति भएको छ त्यो कुराको बारेमा चाहिँ नोसा भनेको तपाईँको श्रमिक र रोजगारदाता थाङसाजागा भनेको सम्बन्धित व्यक्ति दुइटैले है छुन्सो हामीले तपाईँको पालना गर्नुपर्छ। जुन जुन बुँदाहरू लेखेको छ त्यो बुँदा चाहिँ कम्पनीले मान्नु पऱ्यो, तपाईँले पनि मान्नु पऱ्यो भनेको है। ल बिदा त बस पऱ्यो, तलब दिन्छु भनेर पहिला भनेको छ, पछि त तलब त पाइएन भन्यो भने के त तपाईँको कुरा नै मिलेन। त्यही भएर के त कसले चाहिँ पहिला चाहिँ पाउँछ भनेर कागज बनाएको थियो, फेरि साहुले पाउँदैन भने साहुको गल्ती भयो, फेरि तपाईँले 2 दिनको चाहिँ नपाउने 5 दिनको पाउने भने फेरि तपाईँले चाहिँ होइन मलाई सबै चाहियो भने फेरि तपाईँको गल्ती भयो भने होइन। त्यही भएर यो समझदारी कुराहरू चाहिँ दुईजनाले के त यसको बारेमा के त पालना गर्नुपर्छ भन्छ। हेरौँ है त अब के को बारेमा कुरा गर्छ एकचोटि हेरौँ। फप्चाङ ह्युलमा कानुनी विधा, याक्चाङ ह्युल भनेको अरे सम्झौता विधा, त्यसपछि युगुप ह्युल भनेको तलबी विधा, यन्सा ह्युल भनेको तपाईँको के हो अरे यन्सा ह्युल भनेको त तपाईँको वार्षिक विधा। यन्सा ह्युल चाहिँ जहिले पनि के त हामीले के त कानुनी विधाभित्र पर्दछ पर्न चाहिँ। योबाट के त कुनै पनि चाडपर्वको लागि फेरि बिदा काटेर कुनै दिन बिदा काटेर दिन्छ यन्यु पनि भन्न हामीले सक्छौँ। त्यही भएर यन्सा ह्युल भनेको चाहिँ भएन, यो वार्षिक 15 दिन पाइने बिदा हो, यो चाहिँ कुरा मिलेन। अब युगुप ह्युल भनेको यो दुईजना बिचमा सम्झौता युगुपमा गर्ने कि मुगुपमा गर्ने दुईजना बिचमा सहमति हुन्छ कि होइन, तलबमै गर्ने भने दुईजनाको कुरा होइन, एक दिन मात्रै के त बस्ने हो तलब नकाटौँ भने उनीहरूको बिचमा त्यो याक्चाङमा चाहिँ के हो त जहिले पनि के हो त हाम्रो कानुनले के पनि थाहा हुँदैन, तलब पाउने नपाउने भन्ने कुरै हुँदैन। त्यसपछि याक्चाङ ह्युल भनेको सम्झौता विधा, फप्चाङ ह्युलमा कानुनी विधा चाहिँ के हो त तपाईँको आइतबार अथवा खुल्लो नाल भयो, त्यो चाहिँ फप्चाङ ह्युल हो। अब त्यसो भए हाम्रो यन्सा ह्युल फप्चाङमै पर्छ। त्यसो भए यो दुईवटा चाहिँ तब समझदारीमा भनेपछि सामूहिक समझदारी आदिबाट निश्चित गरेर कार्यान्वयन गर्ने भनेपछि के रहेछ त याक्चाङ ह्युल चाहिँ पर्दो रहेछ, के रहेछ याक्चाङ ह्युल चाहिँ पर्दो रहेछ भनेर बुझ्नु पऱ्यो है। जहिले पनि सम्झौता या के भनेको छ भने दुईजना बिच जहिले के भनेको छ कम्पनी गरेर सामूहिक सम्झौता आदिबाट मात्रै भनेपछि कुरा बुझ्नु पऱ्यो नि होइन। यो सम्झौता हो तपाईँको, अनि सरकारले दिने फप्चाङ भए त तपाईँको सम्झौता कुरै भएन होइन, सरकारले दिइ नै हाल्छ जसरी छ है। ल अब हेरौँ 17को। 17ले भन्छ थम खुरुलिलको दिएको हरफले पढेर नेउङ्ग विषयसँग खतुन गसुल उस्तै कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। 17ले भन्छ हङ्गुगेछन् कोरियामा चाहिँ फपुरो कानुनद्वारा खुल्लो जागा मजदुरले है, कानुनद्वारा है मजदुरले हरुए एक दिनमा इरानुन सिगानको काम गर्ने समय र इल्चुइरे एक हप्तामा इरानुन सिगाने काम गरेको समयको खिजुनुल भनेको मापदण्डलाई चाहिँ छङहगो इस्मिदा निश्चित गरिरहेको हुन्छ। कोरिया मात्रै नभएर अरू देशहरू हुन्छ, 8 घन्टा काम गर्ने, त्योभन्दा बढी गरेर उसलाई भत्ता दिने भन्ने कुराहरू त तोकेकै हुन्छ। तर यो चाहिँ एग्रिकल्चरको हकमा कोरियामा पनि लागू चाहिँ हुँदैन है। त्यसमा अब इरुल भनेको यसलाई फप्चाङ खुल्लो सिगान इराको हामीरा कानुनी श्रम समय भनेर भनिन्छ अरे हो, कानुनी श्रम समय भनेर भनिन्छ 8 घन्टा। खुल्लो जग्गा भनेको मजदुरले इरहानुन भनेको काम गर्ने सिकानुन समय चाहिँ वाञ्छिक छग्रो भनेको सैद्धान्तिक रूपमा चाहिँ हरुए एक दिनमा यदल सिकान 8 घन्टा, सैद्धान्तिक रूपमा चाहिँ के त दिनमा 8 घन्टा। इल्चुइरे एक हप्ता के अरे एक हप्तामा चाहिँ माउन सिकान भनेको 40 घन्टाको रूपमा चाहिँ सँगै ज्या सुविधा भनेको निश्चित गरेको छ। भनेपछि 8 5 40, एक दिनमा 8 घन्टा गर्छ भने आइतबार र शनिबार बिदा हुन्छ। 5 दिनमा कति भयो त 8 5 40 घन्टा के हुन्छ निश्चित गरेको हुन्छ भन्छ। मान्य यदि हुन चाहिँ हुन्छ, यदि खुल्लो जग्गा मजदुरले
यन्जङ खुल्लोना भनेको थप काम अथवा ओभरटाइम अथवा यागन खुल्लो भनेको रात्रिको काम, ह्युइल खुल्लो भनेको त बिदामा काम, थुङुल आदि
हागे थेमान गर्ने भयो भने है, गर्ने भयो भने
साब जुनुन रोजगारदाताले चाहिँ
खुल्लो जाएकै मजदुरलाई
खुल्लो सुदाङ्गे भनेको के हो त, के अरे श्रम के अरे भत्ताको ओसिफुरो भनेको 50% चाहिँ थ अझ छयाब्निदा दिनुपर्छ। यदि तपाईँको उसको बिदा हो, यदि तपाईँको 8 घन्टाभन्दा बढी काम गर्नुभयो हैन, राति काम गरेर यताउता भयो भने तपाईँलाई एकदम एक्स्ट्रा अथवा 1.5 ले दिनुपर्छ भनेको के डेढले, डेढै भन्छ है, डेढै हिसाबले दिन्छ भनेको है। फप्चङ खुल्लो सिगान बोदा भनेको कानुनी श्रम समयभन्दा थ मानि अझ धेरै इरहानुन गस इकित्ते मुने बिदा भनेको अझ के अरे थ भनेको कानुनी समयभन्दा अझ के अरे काम अझ धेरै काम गर्ने कुरा काम गर्ने भएकोले गर्दा हो। किनभने कानुनले त 8 घन्टा बनाएको थियो, त्योभन्दा बढी गर्ने भएकोले चाहिँ कति पाउनु भयो तपाईँले इल्चम हो भनेको 1.5 चाहिँ पाउनुहुन्छ। इरखे यसरी थ छुनुन अझ दिने, थ भनेको अझ प्लस गरेर दिने भनेको है, अझ थ जुन अझ दिने थोनुन पैसा चाहिँ त्यसो भए खासान इन्गुमिरागो हाम्निदा भनेको अतिरिक्त के अरे रकम भनेर भनिन्छ, अतिरिक्त ज्याला भनेर भन्छ नि, अतिरिक्त अथवा थप है। यो चाहिँ अलिक बढी भएपछि अतिरिक्त अथवा थप ज्याला भनेर भन्छ है। ल अझै पनि एकचोटि हेरौँ है, यो राम्ररी पढ्नु होला, तपाईँको यो लेसनकै हो है, एकदम पढ्नु होला है। ल 한국에서는 कोरियामा चाहिँ फपुरो कानुनद्वारा खुल्लो जग्गा मजदुरले 하루에 भनेको एक दिनमा 일하는 시간과 काम गरेको समय र 일주일에 एक हप्तामा 일하는 시간에 काम गरेको के अरे समयको खिजुनुल भनेको मापदण्डलाई चाहिँ छङहागु सुविधा निश्चित गरेको हुन्छ। दिनमा 1 घन्टा काम गर्ने भने त्यहाँ के त श्रम व्यवस्थापनले पनि गरिएको हुन्छ, सरकारले पनि तोकेको हुन्छ। इरुल यसलाई फप्चङ खुल्लो सिकाने इराको हाम्निदा भनेको रे कानुनी श्रम समय भनेर भनिन्छ। दिनमा 8 घन्टा गर्ने हो अनि हप्तामा 5 दिन गर्ने भनेर हो नि होइन, त्योभन्दा बढी गऱ्यो भने ओटी ओभर टाइम भनेर भन्नुपर्छ। खुल्लो जग्गा मजदुरले इरानुन काम गर्ने सिकानुन समय चाहिँ ल मजदुरले काम गर्ने समय चाहिँ वाञ्छिक सग्रो भने सैद्धान्तिक रूपमा चाहिँ कानुनी रूपमा चाहिँ हरुए एक दिनमा यतल सिकान 8 घन्टा, कति घन्टा रे 8 घन्टा। 일주일에 एक हप्तामा माउन सिगानरो छङ्गे सुम्दा भनेको माउन सिगान भनेको 40 घन्टा चाहिँ त एक हप्तामा 8 5 40, 5 दिनमा 40 घन्टा के त निश्चित गरेको हुन्छ। मान्य यदि खुल्लो जग्गा मजदुरले यन्जङ खुल्लो न भनेको थप काम अथवा यागान खुल्लो रातिको काम, 휴일 खुल्लो बिदा हुन्छ नि त, बिदाको काम है, बिदामा मान्छेले काम गर्छन्, रातो दिन भयो आइतबार भयो, यिनीहरूमा के त बिदाको काम। थुङ्गुल हागे टेमा आदि गर्ने भयो भने साप जुनुन रोजगारदाता चाहिँ खुल्लो जग्गा मजदुरलाई खुल्लो सुदाङ्गे भनेको श्रम समय श्रम भत्ताको अब अरू बेला चाहिँ डेढमा कति पाउनुहुन्छ होइन, जस्तै तपाईँले 1 घन्टाको चाहिँ कति रे 10,000 है, 10,000 पाउनुहुन्थ्यो भने 10,000 पाउनुहुन्छ भने यो बेला चाहिँ डेढले भनेको क्या 1.5 भनेको है इल्चम हो। यो चाहिँ ओसी फुरो भने 50% मात्रै भनेको चाहिँ 50% चाहिँ के प्लस पाउने भनेको क्या, भने चाहिँ डेढ नै पाउने भनेको है। ओसी फुरोहरू 50% चाहिँ थ छोया हामीले अझ दिनुपर्छ। यतिमा पनि गर्दा उसले यसमा के थप्नु पर्यो 50% फेरि प्लस गरेर दिनु भन्नुको मतलब चाहिँ डेढले पाउने भनेको डेढले है। ल फप्चङ खुल्लो सिकान बोदा भनेको कानुनी श्रम समयभन्दा थ माने अझ धेरै इरानुन गस्की किते मुनि बिदा भनेको काम गर्ने भएकोले हो। उसले कानुन तोकेको छ 8 घन्टा हो, तपाईँले प्लस फेरि 3 घन्टा पनि गर्नुभयो होइन, फेरि आइतबार काम गर्नुपर्ने थिएन, काम गर्नुभयो भने यो त तपाईँको श्रम समयभन्दा बढी गर्ने भएकोले चाहिँ 1.5 आएको हो नि त, नत्र तपाईँको सेम दिइहाल्थ्यो नि होइन। हिरके यसरी थ छुनुन अझ प्लस गरेर दिने थोनुन पैसालाई खासान इन्गुम इरागो हाम्निदा भनेको अतिरिक्त ज्याला अथवा के अरे अतिरिक्त भत्ता भनेर पनि भनिन्छ भनेको है। ल त्यसो भए योसँग मिल्ने कुरो छान्नुहोस्। अब एकले भन्छ खुल्लो जग्गा मजदुरले 휴일에 बिदामा इराम्यान काम गर्यो भने खुल्लो सुदाङ मानकुम भनेको श्रम समय बराबर होइन, जति काम गर्यो त्यति भनेको है। ल श्रम समय अथवा श्रम भत्ता बराबर है, श्रम के अरे भत्ता बराबर थोनोल फान्नुदा पैसा पाइन्छ भन्छ हो। ल त्यसमा अर्को कुनमा चाहिँ एकचोटि हेरौँ है। अब दुईले भन्छ फप्रो कानुनद्वारा छङ्गान सिगान बोदा भनेको निश्चित गरेको समयभन्दा इरोल थहम्यान काम अझ धेरै गऱ्यो भने थोनुल पैसा थ फन्नुदा अझ पाइन्छ भन्छ, अझ के अरे पाइन्छ भन्छ। त्यसो भए अब तिनले भन्छ हरुए एक दिनमा आउप सिगान इरानुन गसी भनेको 9 घन्टा काम गर्ने कुरा चाहिँ वाञ्छिक इम्निदा भनेको सैद्धान्तिक हो, नियमले यो भन्छ। 9 घन्टै भनेको कि 8 घन्टा भनेको हेर्नुहोस् अब हो, यहाँ के भनेको 8 घन्टा भनेपछि यो चाहिँ के सिधै के भयो क्यान्सल भयो। चारले भन्छ 한국에서는 कोरियामा चाहिँ 회사의 कम्पनीमा खुल्लो सिगानुल छङहन्दा भनेको कोरियामा चाहिँ हेसा कम्पनीबाट तोक्ने होइन, कसले तोक्छ? सरकारले तोके हुन्छ, श्रम व्यवस्थापन समितिले तोके हुन्छ, कम्पनीले तोकेको हुँदैन। कोरियामा चाहिँ कम्पनीबाट श्रम समय निश्चित गरिन्छ, तोकिन्छ हो त? होइन, त्यसले कम्पनीले तोक्ने होइन, पहिलाले गर्दा तपाईँको श्रमले हुन्छ, मजदुर के हो त व्यवस्थापन समितिले तोक्ने हो। अब दुईटामा एकचोटि हेर्नु त हो कि हो कि जस्तो हुन्छ क्वेसनमा, एउटा चाहिँ हो एउटा चाहिँ होइन। एकचोटि हेर्नुहोस् है, तपाईँले अन्तिम इक्जाम दिने बेलामा जहिले पनि दुईटा मिल्ने जस्तो दुईटा नमिल्ने जस्तो क्वेसन आएर आइरहेको हुन्छ, त्यही भएर हेरौँ। ल त्यसो भए अब एकचोटि हेरौँ अझै पनि। अब यो एकले भन्छ खुल्लो जग्गा मजदुरले 휴일에 भनेको बिदामा 일하면 काम गर्यो भने, बिदामा काम गर्यो भने खुल्लो सुदाङ मान्सु भनेको श्रमको समय बराबरको पैसा पाइन्छ भन्छ। त्यो बराबरको पाइने हो कि थप चाहिँ पाइने भन्नुहोस् त? त्यसो भए खुल्लो सुदाङको अझै पनि थप पाइने हो भनेपछि मजदुरले त बिदामा काम गर्यो भने श्रम भत्ता बराबरको पैसा पाउने हो अरे, श्रम भत्ता बराबर गरेर त्यसलाई प्लस गरेर पाउने भनेपछि यो के भयो त? क्यान्सल भयो।
अब हेरौँ तल हुन्छ फप्रो भनेको कानुनद्वारा छङहान भने निश्चित गरेको सिगानभन्दा समयभन्दा
यदि श्रमले तोकेको चाहिँ 8 घन्टा हो, त्योभन्दा बढी चाहिँ इरोल थ हामीयान काम अझ धेरै गऱ्यो भने थोनुल पैसा चाहिँ थ भनेको अझ प्लस भनेको है अझ फान्नुन पाइन्छ हो कि होइन? 8 घन्टा तोकेको छ, अझ बढी गऱ्यो भने तपाईँले के त अझ पनि पाउने भयो नि त हो। भनेपछि राइट एन्सर चाहिँ खास चाहिँ कति रहेछ? ई भनेको चाहिँ राइट एन्सर रहेको रहेछ। ल
एकदम इम्पोर्टेन्ट पार्ट छ, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला भिडियो, बुझेन भने है इक्जाममा तपाईँलाई नपर्न सक्छ कि के थाहा होइन। ल हेरौँ 8ले भन्छ फप्चङ ह्युइल कानुनी के अरे बिदामा चाहिँ ह्युइल वा छु ह्युइल भनेको अरे हप्ते बिदा, आइतबार भनेको छु ह्युइल भनेको के अरे आइतबार हो। ल फप्चङ ह्युइल भनेको कानुनी बिदामा चाहिँ छु ह्युइल वा छु ह्युइल भनेको अरे आइतबार बिदा र खुल्लो चाहिँ नारी सुन्दा भनेको श्रमिक दिवस छ। जहिले पनि फप्चङ ह्युइलमा तपाईँले बुझ्नुहोस् आइतबार र श्रमिक दिवस 5 महिनाको 1 गते भनेर बुझ्नु होला है। यो एक इम्पोर्टेन्ट पार्ट छ, ती पाठमै पनि छ। छु ह्युइल भनेको आइतबार बिदा चाहिँ 일주일 동안 एक हप्ता अवधिभर खेसो लगातार इरुल हेसुल ते भनेको काम गरेको अवधिमा यदि तपाईँले 5 दिन नन स्टप काम गर्नुभयो मात्रै भन्न खोजेको है, लगातार काम गरेको बेलामा चाहिँ इरिरे एक दिनको 휴가를 बिदा चाहिँ छुनुन घस्रो दिने कुरा 보통 प्राय 일요일에 쉽니다. आइतबार के त बिदा गर्छन् भन्छ।
यदि तपाईँले 월요일부터 금요일까지는 일을 하면 일요일에 수당을 받을 수 있다 भनेको थिएँ नि होइन। यदि सोमबारदेखि शुक्रबारसम्म लगातार काम गर्यो भने आइतबारको भत्ता पाउनुहुन्छ। अथवा यो चाहिँ तपाईँको बेसिकमा पनि गरे हुन्छ, नत्र यो पनि तपाईँको यदि तपाईँले कुनै पनि बार गऱ्यो भने 2 दिनको पैसा तपाईँको बेसिक स्यालेरीबाट हुँदा कट्टी हुने हुन्छ है। ल यी छुइरोन भनेको के अरे हप्ते बिदा चाहिँ त्यसै युगुप युगा किते बुने भनेको त के अरे तलबै बिदा भएकोले गर्दा यदल सिगाने भने 8 घन्टाको छुयु सुदाङल फदुल इसुम्दा भनेको हप्ते के अरे भत्ताको रूपमा पनि पाउन सक्छ। तपाईँले 5 दिन काम गरेपछि एक दिनको तपाईँलाई 8 घन्टाको चाहिँ पैसा दिने हो नि त, त्यही भएर पाउन सकिन्छ भन्छ। यी छुयु सुदाङुन यो हप्ते भत्ता चाहिँ त्यसो भए वल भनेको महिनाको, इम्गुमे भनेको ज्यालाको है, तपाईँको महिनाको तलबको, खिबुन कुबे भनेको बेसिक स्यालेरीमा फर्म थ्या फत्सुम्दा भनेको समावेश भएर पाएको हुन्छ है, समावेश भएर पाइन्छ भन्छ। यसको मतलब तलब जति दियो त्यो चाहिँ तपाईँको आइतबारको पनि जोडेर त्यति भनेको हो। यदि तपाईँले कुनै पनि एक दिन गयो भने बेसिक तलबबाट तपाईँको पैसा के हुन्छ फेरि कट्छ, तल घट्छ। खुरान तर 일주일에 एक हप्तामा 일일 भनेको एक दिन चाहिँ ख्यालगुन हाम्यान छुट्टी भयो भने अथवा तपाईँले के घायल भयो भने, के अरे घायल भयो भने यी छुयु सुदाङ भनेको यो के अरे हप्ते भत्ता चाहिँ फदुल्स हप्के नपाउने थेप्निदा हुन्छ, नपाउने हुन्छ। मैले अघि भने नि सोमबारदेखि शुक्रबार चाहिँ तपाईँले कुनै पनि एक दिन तपाईँको त घायल हुनुभयो भने यो आइतबारको पैसा तपाईँले पाउनुहुन्न अनि काम नगरेको त नपाउने नै भइहाल्यो। मानव तपाईँको 5 दिन तपाईँ काम गर्नुभयो अनि सोमबार घायल भने सोमबारको नपाउनु भयो, आइतबारको तपाईँले एक दिनको नपाउने भयो है। तरस अनुसार ख्यालगुन हाल भनेको के घायल हुने इरिए एक दिनको इम्गुम वा ज्याला हो, घायल भएको दिनको ज्याला र छुयु सुदाङुल भनेको त आइतबारको भनेको भयो, आइतबारको भत्ता चाहिँ फमेसा भनेको समावेश भएर इरिने भनेको 2 दिनको इम्गुमुल ज्याला चाहिँ
फदुल सुगा अप्के तेप्ने त नपाउने हुन्छ हो कि होइन। यदि तपाईँ कुनै पनि एक दिन घायल हुनुभयो भने त्यो दिनको नपाउने भयो,
आइतबारको नपाउने भयो क्या। त्यो आइतबारको दिनु भने तपाईँले 5 दिन काम लगालग गरोस् भनेर चाहिँ दिएको हो, कुरो बुझ्नु होला है। ल
अलि माथि छ फेरि एकचोटि है, एकदम इम्पोर्टेन्ट पार्ट छ, राम्ररी हेर्नु होला है भिडियो।
ल फप्चाङ ह्युरेन भनेको त कानुनी विधामा चाहिँ छुयुल गयो भनेको हप्ते के अरे बिदा र
खुल्लो चाहिँ नारी सुन्दा भनेको
श्रमिक दिवस छ।
जहिले आइतबार श्रमिक दिवस चाहिँ फप्चाङ कानुनले तोकिएको, कुनै पनि साहुसँग सम्झौता गरेको नभइकन कानुनले तोकिएको भन्न खोजेको। छुयुरो भनेको हप्तै बिदा चाहिँ 일주일 동안 एक हप्ता अवधिभर चाहिँ खेसोक लगातार इरुल हेसुल ते काम गरेको बेलामा इरिरे एक दिनको 휴가를 주는 भनेको बिदा दिने, आइतबार दिने हो क्या, 5 दिन गरे भए है। खस्रो भनेको कुराको रूपमा 보통 प्राय 일요일에 쉽니다. प्राय आइतबार के गर्छ, छुट्टी गर्छन्। यी छुइरो भनेको यो के अरे हप्ते बिदा चाहिँ त्यसमा युगुप युगा इकिते मुने भनेको अरे तलबी बिदा भएकोले गर्दा यादल सिकाने भनेको 8 घन्टाको छुयु सुदाङुल फादुल सुग इसुमिदा भनेको के अरे तपाईँले छु भनेको हप्ते भत्ता चाहिँ पाउन सक्छ भन्छ है। यदि तपाईँले सोमबारदेखि शुक्रबारसम्म लगातार काम गर्यो भने आइतबारको त भत्ता चाहिँ एक दिनको 8 घन्टा हो नि त, आइतबारको एक दिनको के तपाईँले पाउन सक्नुहुन्छ भनेको है। ल यी छुयु सुदाङुन यो के अरे हप्ते भत्ता चाहिँ वल इम्गुमे भनेको महिनाको के अरे जलामा अथवा महिनाको तलबमा किबुनको बेसिक स्यालेरीमा फर्म दिया सुन्दा भनेको समावेश भएर पाउँछन् भन्छ। कुराना पाउन चाहिँ पाउँछ यदि भन्न खोजेको अथवा तर भनेको है, तर 일주일에 एक दिनमा 일일 एक दिन है। ल एक दिनमा एक हप्तामा चाहिँ एक दिन ख्यालकुन हामन घायल भयो भने यी छुयु सुदाङुल भनेको यो हप्ते के अरे भत्ता चाहिँ फदल्सो अपके थेम्निदा नपाउने हुन्छ, अघि भने नि मैले है। तारास अनुसार ख्यालगुन हाल भनेको तपाईँको के अरे घायल हुने इरिरे भनेको एक दिनको इम्गुम्बा ज्याला र छुयु सुदाङुन भनेको अरे हप्ते ज्याला चाहिँ हप्ते भत्ता चाहिँ फर्म समावेश भएर एक दिन गरेर भने तपाईँको हप्ताको एक दिन पनि के अरे समावेश भएर काम नगरेको दिन समावेश के अरे काम नगरेको दिन नपाउने नै भयो, आइतबारको के त समावेश हुन्छ नपाउने भने क्या समावेश भएर इरिए भनेको 2 दिनको इम्गो मोल ज्याला चाहिँ फतुल अप्सुम्दा पाउन नसक्ने हुन्छ। कुरो बुझ्नुभयो? कुनै पनि दिन चाहिँ तपाईँको मङ्गलबारै भयो, बिहिबार भयो, शुक्रबार कुनै पनि एक दिन तपाईँको गायब भयो भने त्यो दिनको पाउँदै पाउँदैन, अझ आइतबारको पनि नपाएपछि 2 दिनको चाहिँ समावेश भएर त्यो पैसा तपाईँको बेसिक स्यालेरीबाट काट्ने हुन्छ भनेको है। कुरो बुझ्नु होला। ल त्यसो भए अब एकछिन हेरौँ। एकले भन्छ 일주일 동안 एक हप्ता अवधिभर खेसोक लगातार 일하면 काम गर्यो भने छुयु सुदाङ भनेको अरे हप्ते भत्ता अथवा तपाईँको आइतबारको भत्ता चाहिँ पाउन सक्छ अरे, पाइन्छ अरे हो। अब हेर तल्लोमा छुयु सुदाङ भनेको हप्ते के अरे भत्ता चाहिँ खिबन कुबे भनेको बेसिक स्यालेरीमा फर्म दिए जान्छु त समावेश हुँदैन भन्यो, समावेश हुँदैन भनेको छ त, त्यसमा बेसिक स्यालेरीमा समावेश भएर आएको, त्यही भएर यो के भयो मिलेन, समावेश भएको हुन्छ भन्छ है। कहाँनिर चाहिँ एकचोटि हेरौँ त। हो खिबुन कुपमा चाहिँ के हो त फर्म थिया फत्सुम्दा भनेको समावेश भएर पाइन्छ भनेपछि यो कुरा मिलेन। अर्कोमा छुयुरुन भनेको हप्ते बिदा चाहिँ फान्तुसी अनिवार्य इरोइल भनेको आइतबार इया हाम्निदा भनेको हुनुपर्छ भन्छ। अब के हो त हप्ते बिदा अनिवार्य रूपमा आइतबार चाहिँ काम गर्नुपर्छ, इरुल हे हाम्निदा हुनुपर्ने, इरुल हे हाम्निदा आइतबार काम गर्नु पर्दैन है, आइतबार काम गर्नु पर्दैन है। ल इरोइरे इरुल हे हाम्निदा हुनुपर्ने। ल इरोइरे अब इरुल हेया हाम्निदा, ल यो हुनुपर्ने मिस्टेक भएछ है। ल हप्ते ज्याला चाहिँ अनिवार्य रूपमा चाहिँ आइतबारमा काम गर्नै पर्छ भन्ने होइन कि 5 दिन काम गरे बापत चाहिँ तपाईँलाई हप्तेको यो आइतबारको पैसा पाउने है। अर्कोमा छुइलम्यान भनेको छुइलमान भनेको रे छुइल भनेको हप्ता अथवा के अरे आइतबार मात्रै फप्चङ हिरुप्ले भनेको कानुनी बिदा हो त होइन नि, के भने चाहिँ श्रमिक दिवस खुल्ने चाहिँ नाल पनि भनेको छ होइन, भनेपछि यो पनि के हो यो चाहिँ के हो त यो मात्रै नभइकन त्यो पनि हो भने यो पनि मिलेन। राइट एन्सर चाहिँ कति हुन आयो त्यसो भए हाम्रो चाहिँ हो। त्यसमा के भन्छ भने 일주일 동안 भने एक हप्ता अवधिभर चाहिँ खेसौ लगातार इरुल हाम्यान काम गर्यो भने छुयु सुदाङुल भनेको के अरे आइतबारको भत्ता चाहिँ पाइन्छ हो कि होइन? हो भनेपछि अझ हेर है त। ल एक हप्ताभरि चाहिँ लगातार काम गर्यो भने आइतबारको भत्ता पाउन सक्छ, यो चाहिँ राइट एन्सर। ल ल त्यो एकदम इम्पोर्टेन्ट पार्ट छ। अब चाहिँ त्यति धेरै छैन, भिडियो लामो भयो भनेर होइन, दोहोऱ्याइतिर हेर्नु नबुझेसम्म तपाईँको भिडियोको मतलब भएन, तपाईँले बुझ्नु पऱ्यो। यो भित्रबाट तपाईँले कुनै पनि एउटा आयो भने म सक्छु भन्ने चाहिँ हुनु पऱ्यो है। ल नौमा हेरौँ, इगसुन यो चाहिँ छिक्चाङएसा कार्यस्थलबाट छेकोङ हानुन भनेको उपलब्ध गरिने यान्छा ह्युगाना भनेको वार्षिक बिदा अथवा वाल्छा ह्युगागा भनेको महिना बिदा थुङ आदि युगुप्रो भनेको तलब है, युगुप ह्युगा भनेको तलब बिदामा इरहासुल इरुल हेसुल भनेको काम गरेको ख्याउ भनेको अवस्थामा फदुल सेनोन थोनी बिदा पाउन सक्ने के अरे पैसा हो। इगसुन यो चाहिँ छिक्चाङ एसा कार्यस्थलबाट चाहिँ छेकोङ खानुन भनेको उपलब्ध गर्ने यान्छा ह्युगाना भनेको के अरे वार्षिक बिदा अथवा वाल्छा ह्युगा भनेको महिना बिदा थुङ आदि त्यसो भए युगुप्रो 휴가에 भनेको युगुप 휴가에 भनेको तलबी बिदामा, त्यस भए इरुल हेसुल भनेको काम गरेको ख्याङ्गोए अवस्थामा फदुल इनोन भनेको पाउन सकिने पैसा हो भन्छ। ल हेरौँ है त, यसले भन्छ के भन्यो भन्दा चाहिँ वार्षिक बिदा अथवा तपाईँको महिनाको बिदा हुन्छ नि त, वार्षिक बिदा तपाईँले 15 दिन पाउनुहुन्छ, महिना बिदामा तपाईँले पाउनुपर्ने के बिदाहरू हुन्छ, त्यसमा तपाईँले यदि काम गर्यो भने चाहिँ पाइने पैसा भनेको बिदामै तपाईँले काम गरेपछि पाइने भन्ने कुरो बुझ्नुहोस् है, बिदामै काम गरेपछि पाइने भनेको छ है। ल त्यसो अब सेकुम कर तपाईँले पाइन्छ कि नै पाइँदैन होला। यनको पेन्सन, यो त तपाईँको नागरिक पेन्सन, यो दुइटा त सिधै के भयो क्यान्सल भयो। बोनस त काम गरे बापत पाइने कि बोनस त तपाईँको कुनै पनि तपाईँ बेसिक मात्रै काम गरे पनि पाइने हो नि त। यसले चाहिँ के भयो तपाईँले त्यो बेला अथवा वार्षिक बिदा भनेको के 15 दिन, कति दिन रे 15 दिन, अर्को महिना दिन हुन्छ नि, महिना दिन तपाईँले बिदा नलिएको यस्तो अवस्थामा पाउने भनेपछि बोनस त होइन नि त, बोनस त काम नगरे बापत होइन, कुनै पनि कम्पनी फर्स्ट आयो भने काम त गर्नु नै पर्छ पर्न चाहिँ, तर काम गरे बापत दिएन भने कम्पनी नाफामा गयो, कसै गरी उसलाई चाहिँ खुसी लाग्यो भने दिने पैसालाई बोनस भन्छ। त्यसमा यसलाई के गर्छ हामीले सुदाङको रूपमा चाहिँ के त गर्नु पर्यो है, भत्ता हो नि त्यो चाहिँ है। ल अब अन्तिम माझीमा ल बिचमा छ फप्रो कानुनद्वारा छङहान नारन भनेको निश्चित गरेको दिन चाहिँ आनिजीमा नभए तापनि, कानुनद्वारा निश्चित गरेको दिन चाहिँ नभए तापनि हेसागा कम्पनीले, अब कानुनले नभनेको भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो के रहेछ समझदारी कुरो बुझ्नुभयो। र कानुनद्वारा निश्चित नगरेको दिन नभए तापनि हेसागा कम्पनी चाहिँ फिल्डो भनेको बिदाको रूपमा छङहाको हिनोन निश्चित गरिरहेको नारीबिदा दिन हो। कानुनबाट निश्चित नगरेको भन्ने बित्तिकै बुझ्नु पऱ्यो यो चाहिँ याक्साङ हो कि कम्पनीले समझदारी गरेको कि तपाईँ आफैले गर्दा समझदारी गरेको हुन्छ। त्यसो युगुब्रो हालगसिन्जी भनेको तलबीमा गर्ने हो कि मुगुब्रो हालगन्जी भनेको बेतलबीमा गर्ने हो, यो पनि कम्पनी तपाईँ दुईजना बिचमा समझदारी हुने कुरा हो क्या। त्यो भए होइसाए भनेको कम्पनीको खुचङ्गे तारा भनेको नियमअनुसार थारू बिदा फरक हुन्छ भन्छ एकचोटि हेर हौ है। ल हेर अझै पनि फप्रो छाङहान भनेको फप्रो छाङहान भनेको कानुनद्वारा निश्चित गरेको नारुन आनिजीमान दिन चाहिँ नभए तापनि फेसागा कम्पनीले फिल्डो बिदाको रूपमा छङहाको इनोन भनेको निश्चित गरिरहेको नारिमना दिन हो भन्छ। त्यसपछि युगुब्रो हाल गसिन्जी भनेको तलबमा गर्ने हो कि त्यो त कम्पनी तपाईँ दुईजनाको बिचको कुरा हो नि त। अब त सरकारले के त दुईजना बिच समझदारी कुरो सरकारलाई थाहा हुन्छ त हुँदैन। मुगुब्रो हाल गसिन्जी भनेको बेतलबीमा गर्ने हो। हेसाए भनेको कम्पनीको खुचङ्गे तारा भनेको नियमअनुसार चाहिँ थारूभन्दा फरक हुन्छ भन्यो। अब यो के त युगो फिल्ड र मुगु फिल्ड त अहिलेसम्म फिक्स नै छैन, यहाँ माथि नै भन्छ मुगुमा गर्ने हो कि युगुमा गर्ने हो, कसैले थाहा छैन दुईवटा कुरा त दुईजना बिचमा मात्रै थाहा हुन्छ। अब बाहिरको श्रमिक व्यवस्थापनले पनि थाहा हुँदैन, सरकारले थाहा हुँदैन, दुईवटा के भयो सिधै के भयो त क्यान्सल भयो।
अब हेर्नुहोस् के रहेछ त्यसमा। अब यान्सा युल भनेको तपाईँको सरकारले दिएको 15 दिन हो, तपाईँले यदि तपाईँको कुनै पनि कम्पनीमा 80 दिन के अरे 80% भन्दा माथि काम गरेर पाइने हो, त्यसमा यो चाहिँ के अरे सिधै के भयो, यो पनि कटियो। पछि के रहेछ त सिधै के रहेछ याक्साङ कानुन नतोक्यो भने चाहिँ राइट एन्सर के त साबन। ल त्यसो अब धेरै साथीहरूले इक्जाममा बिगार्नु भएको छ, राम्रोसँग हेर्नुहोला है। यदि तपाईँलाई नआएको यदि नबुझेको कुराहरू कमेन्ट गरेर सोध्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त अर्को भिडियोमा बस्ने हामी भेट्नेछौँ है। ल त्यसो भए यहाँ भएको कुराहरू पुरै राम्रोसँग हेर्नुहोला। मैले अघि नै भने यदि तपाईँहरूले कुनै पनि क्लास हेर्नुभन्दा अगाडि पहिला कपी र कलम रेडी पारेर मिनिहरू टिप्दै गयो भने तपाईँलाई पनि अवश्य रूपमा चाहिँ के यसले सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु भन्दै आजको लागि बिदा चाहन्छु। हस् त धन्यवाद।